फेरि पनि सबैलाई जय मसीह। सबैलाई वचनमा म फेरि पनि स्वागत गर्न चाहन्छु हृदयबाट। अनि जतिजनाले हामीलाई हेर्दै हुनुहुन्छ सोसल मिडियादेखि, तपाईँहरूलाई पनि हाम्रो परिवारमा स्वागत गर्न चाहन्छु। आज हामी रेगुलर हामीले सुनिरहेको वचन सुन्छौँ, तर टपिक चाहिँ डिफ्रेन्ट हो, तर सन्दर्भ एउटै हो। त्यो चाहिँ प्रार्थना हो। हामी सबैले प्रार्थनाको बारेमा कति सुनेको, अनि धेरैचोटि चाहिँ प्रार्थनाको बारेमा सोसल मिडियामा धेरै वचन हाम्रो हेरेको चाहिँ प्रार्थनाको बारेमा हेरिएको छ। अनि सबै मान्छेको एउटा चासोको विषय हो। कारण किनभने जब हामी विश्वासी हुन्छौँ, नयाँ गरी जन्मिन्छौँ, नयाँ विश्वासी हुन्छौँ, हामीलाई सबैभन्दा स्ट्रगलिङ पोइन्ट थाहा छ, सङ्घर्ष हामीले केमा गर्नु परेको छ? प्रार्थनामा गर्नु परेको छ। जब तपाईँ जवान हुनुहुन्छ, अरूले गरेको प्रार्थना सुन्दाखेरि आहा, म कसरी यसरी प्रार्थना गर्न सकौँ, अरूले गरेको प्रार्थना त्यति कन्फिडेन्ट होइन, कति एउटा निर्धक्क साथ गरेको प्रार्थना तपाईँले देख्दाखेरि म कहिले यस्तो हौँ। तर जब तपाईँले सुरु गर्नुभयो, त्यस पछाडि तपाईँ पनि उहाँहरू जस्तो हुनुभयो। एउटा कुरा कतिजनाको प्रश्न छ, म कसरी प्रार्थना गर्नु जान्ने, मैले प्रार्थना कसरी गर्न सिक्ने? सबैभन्दा म तपाईँलाई एउटा कुरा भन्छु, जबसम्म तपाईँले थालनी गर्नुहुन्न तबसम्म तपाईँले सिक्नुहुन्न। बुझ्दै हुनुहुन्छ? जबसम्म तपाईँले थालनी गर्नु, जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न तबसम्म तपाईँले प्रार्थना गर्नु जान्नुहुन्न। कतिजनालाई अझैसम्म प्रार्थना गर्नु आँट आएको छैन, यत्रो वर्ष विश्वासी भयो, कतिजनाको मुख फुटेको छैन। कारण किन थाहा छ? किनभने तपाईँले प्रार्थना नगरेर हो। अब प्रार्थना कसरी गर्ने? प्रार्थना भनेको सजिलो छ, परमेश्वरसँगको एउटा सम्बन्ध हो। परमेश्वर तपाईँको आब्बा हुनुहुन्छ, उहाँ तपाईँको पिता हुनुहुन्छ, जसले तपाईँको हृदयको सबै कुराहरू जान्नुहुन्छ, जसले तपाईँलाई आमाको गर्भमा रचना गर्नुभयो, जसले तपाईँको अतीत, वर्तमान, भविष्य सबै थाहा छ, र पनि तपाईँलाई उहाँले आफ्नो प्रिय पुत्रमा स्वीकार गरेर तपाईँलाई प्रेम गर्नुभएको छ। उहाँ एकदम प्रेमिलो हुनुहुन्छ, कृपालु हुनुहुन्छ, उहाँ प्रेमको खाने हुनुहुन्छ, उहाँ दयाको सागर हुनुहुन्छ, उहाँ कृपाको धनी हुनुहुन्छ। परमेश्वर सबै कुरा जान्नुहुन्छ, तपाईँको हृदयको सबै कुरा जान्नुहुन्छ। तर यदि तपाईँले प्रार्थना गर्दा आफ्नो तपाईँले मुख खोल्नुभयो भने थाहा छ, त्यो प्रार्थना तपाईँले आस्ते आस्ते तिखार्न सक्नुहुन्छ। जबसम्म तपाईँले कन्टिन्यू केही कुरालाई गर्नुहुन्न तबसम्म तपाईँ एउटा के भन्छ भने कुनै कुरामा वृद्धि हुनको लागि चाहिँ it takes time. जस्तो नानीहरूको दारी जुङ्गा, छोराहरूको दारी जुङ्गा आउनको लागि समय उमेर पुग्नुपर्छ अनि मात्रै आउँछ। समटाइम चाहिँ त्यो आत्मिक जीवनमा हामी हुर्किनको लागि चाहिँ त्यसले समयको माग गर्दछ। बुझ्नुभयो? त्यो भएर जस्तो मेरो प्रचार तपाईँले धेरै वर्षको अगाडि हेर्नुहोस्, तपाईँले त्यो प्रचार र अहिलेको प्रचारमा तपाईँले धेरै भिन्नता पाउनुहुन्छ। कारण किन? मैले प्रचार गरिराखेँ, त्यस कारणले म अझै पनि अब अहिले म यसरी प्रचार गरिरहेको छु, फेरि प्रचार गरिरहेको छु, भविष्यमा फेरि तपाईँले अर्कै स्तरमा मलाई देख्नुहुन्छ, किनभने यो प्रोग्रेसिङ भएको कारणले। अनि परमेश्वरको राज्यमा कहिले पनि रिग्रेसिङ छैन, जहिले पनि प्रोग्रेसिङ हुन्छ। त्यही भएर तपाईँले मुख खोल्नुहोस् प्रार्थना गर्दाखेरि। जब प्रार्थना गरिन्छ नि, प्रार्थना गर्दाखेरि तपाईँ मुख बन्द गरेर चुप लाएर नबोल्नुहोस्। परमेश्वरलाई तपाईँको हृदयको कुरा तपाईँले व्यक्त गर्नुहोस्। तपाईँलाई के भन्नु मन लागेको छ, मान्छेले पो तपाईँले भन्नु चाहेको कुरा नभन्दाखेरि मान्छेले तपाईँलाई गिल्ला गर्छ। जुन कुरा तपाईँले के भन्नु चाहनुभएको, तपाईँको तात्पर्य के हो, तपाईँले बोल्नु चाहनुभएको हृदयमा त्यो कुरा छ, तर मुखबाट अर्को कुरा निस्क्यो। तर मानिसले तपाईँलाई के भन्छ, अर्को जवाब दिन सक्छ। तर सुन्नुहोस्, परमेश्वरले हाम्रो हृदयको खोजी गर्नुहुन्छ अनि उहाँले सबै कुरा जान्नुहुन्छ। तपाईँले मुखबाट अर्को शब्द उच्चारण गरे तापनि तर हृदयको कुरालाई उहाँले ग्रहण गर्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन। मानिस जस्तो उहाँले खिल्ली गर्नुहुन्न। आमेन। मानिस जस्तो तपाईँलाई कुराहरू उडाउँदैन, उहाँले स्वीकार गर्नुहुन्छ। प्रार्थनाको बारेमा एउटा कुरा के भन्छु भने, जबसम्म तपाईँले प्रार्थना गर्नुहुन्न, मैले फेरि यो प्रार्थना भन्नु बित्तिकै यो जेनरल प्रार्थना कुरा गरेको होइन। आउँ हामी सबैले प्रार्थना गरौँ भन्दा आँखा बन्द गर्ने, प्रार्थना गर्ने, मैले जेनरल प्रार्थना गरेको होइन। जेनरल प्रार्थनामा जसले पनि प्रार्थना गर्नु सक्छ, सुन्दै हुनुहुन्छ? तर त्यो व्यक्ति धन्यको जसले आफ्नो व्यक्तिगत समयमा परमेश्वरलाई समय सुम्पिएर प्रार्थना गर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले कहिले परमेश्वरसँग आफ्नो घुँडा टेकेर एकान्त समय उहाँसँग बिताउनु भएको छ? त्यसलाई प्रार्थना भन्छ। अथेन्टिक प्रार्थना, स्वर्गीयको प्रार्थना परमेश्वरले चाहनुभएको त्यही हो। जेनरलमा जसले गर्छ, लौ हामी बोलौँ भन्दा सबै बोल्न सक्छ परमेश्वरसँग। तर के तपाईँ व्यक्तिगत रूपमा परमेश्वरसँग कहिले आफ्नो समय बिताउनु भएको छ? दिनमा म 2 घन्टा परमेश्वरसँग समय बिताउँछु।
बुझ्दै हुनुहुन्छ? दिनमा परमेश्वरलाई म समय दिन्छु, बिहानै उठ्छु, तपाईँको सम्झना गर्छु, तपाईँको लागि म प्रार्थना गर्छु, परमेश्वरसँग समय बिताउँछु, बेलुका म परमेश्वरसँग समय बिताउँछु। दिनमा हरेक दिन म 2 घन्टा परमेश्वरसँग प्रार्थना गर्छु। कारण किन? किनभने व्यक्तिगत परमेश्वरले चाहनुभएको हाम्रो जीवनमा यो नै हो प्रिय। के तपाईँले आफ्नो समय बिताउँदै हुनुहुन्छ परमेश्वरसँग? म तपाईँलाई प्रश्न गर्छु। तपाईँलाई मैले 2 घन्टा बिताउनुहोस् मैले भन्नु चाहेको होइन। मैले जस्तो त्यो परमेश्वरले मलाई अगुवाई गर्नुभयो त्यो मैले गरेँ। सायद तपाईँको कारणवश तपाईँले भ्याउनुहुन्न होला, तर पनि एटलिस्ट तपाईँले 10-15 मिनट या आधी घन्टा केही समय निकालेर परमेश्वरलाई दिनुभएको छ। यदि तपाईँले दिनुभएको छ भने तपाईँ धन्यको हुनुहुन्छ। यदि तपाईँले दिनुभएको छैन भने म प्रार्थना गर्छु परमेश्वरले तपाईँलाई त्यो हृदय दिनुभएको होस्। किनभने प्रिय, यो मैले तपाईँलाई किन भन्दैछु, यो तपाईँलाई मैले उहाँको फाइदाको लागि, मेरो व्यक्तिगत फाइदाको लागि होइन, तर तपाईँको पर्सनल फाइदाको लागि एक समय निकाल्नुहोस्, परमेश्वरलाई आफ्नो सारा जीवन उहाँलाई अर्पण गर्नुहोस्, भावनाको कुराहरू व्यक्त गर्नुहोस्, हृदयको कुराहरू तपाईँले व्यक्त गर्नुहोस्। हृदयमा लागेको चोटहरू छ, हृदयमा लागेको सायद घाउहरू छ, सायद तपाईँलाई के कुरा चाहिरहेको छ, परमेश्वर तपाईँको मित्र हुनुहुन्छ। परमेश्वरले आब्रामलाई उहाँले मित्र भनेर बोलाउनु भयो। आब्राम हाम्रो विश्वासको पिता हुनुहुन्छ। जुन पाइला आब्रामले पछ्यायो त्यो पाइला आज हामीले पछ्याएका छौँ। परमेश्वर हाम्रो निम्ति परमेश्वर मात्र हुनुहुन्न, तर उहाँ हाम्रो निम्ति असल मित्र हुनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। सायद तपाईँको मित्र छ होला, संसारको मित्र हो, असल मित्र होइन, तर मात्र परमेश्वर हाम्रो निम्ति असल मित्र हुनुहुन्छ। उहाँ तपाईँसँग सधैँ हरेक दिन सहयात्री गर्न चाहनुहुन्छ, हरेक दिन तपाईँसँग उहाँ हिँड्न चाहनुहुन्छ, हरेक दिन परमेश्वर चाहनुहुन्छ उहाँसँग तपाईँ बात गरेको हो। कोही बेला हामी परमेश्वरलाई भुल्छौँ, नानीहरूलाई हेर्दा, खाना पकाउँदा या कुनै कुनै कामहरू गर्दा परमेश्वरलाई हामीले कोही बेला त हामीले भुलेको हुन्छौँ। तर पनि जब पवित्र आत्माले हामीलाई सम्झना गराउनुहुन्छ त्यो बेला परमेश्वरलाई सम्झिनुहोस्, प्रभु म तपाईँलाई धन्यवाद दिन्छु आजको दिनको लागि। तपाईँ यति धेरै धन्यवाद दिनुहोस् प्रिय। सायद तपाईँ यो ठाउँमा हुनुहुन्छ, संसारमा यस्तो यस्तो ठाउँ छ जहाँ एक दिनको ज्याला नि wages for one day is only $2, $2 मात्र छ। एक दिन 12 घन्टा काम गर्छ मानिसले, 200 रुपियाँ मात्रै उनीहरूले पाउँछ। संसारमा एभरेजमा हामीले हेऱ्यौँ भने संसारमा यस्तो ठाउँ छ जहाँ चाहिँ खाना पाएको छैन, जहाँ लाउन पाएको छैन। संसारमा यस्तो ठाउँ छ जहाँ चाहिँ आफ्नो उपचार गर्नुको लागि उनीहरूसँग खर्च छैन। संसारमा यस्तो ठाउँ छ आज के खाउँ भोलि के खाउँ भन्ने चिन्ता र फिक्री छ। तर हामी कति धन्यका मानिसहरू हौँ। परमेश्वरले हामीलाई यो स्थानमा ल्याउनु भएको छ, यो स्थानमा हामीलाई राख्नु भएको छ, कारण उहाँको गवाही बन्नको लागि। सबैले भन्नुहोस् त आमेन। परमेश्वरलाई धन्यवाद, यी कुराहरू सम्झेर परमेश्वरलाई धन्यवाद दिनुहोस्। शैतानले हामीलाई केही कुरामा धन्यवाद दिन दिँदैन, केही कुरा हामीलाई रोकिबस्छ। अस्ति के भयो भने एउटा घटना, मेरो गाडीको चाबी अनलक पनि भएन, लक पनि भएन। जब मैले लगेर मेकानिकलाई देखाएँ, उसले के भन्यो भने यहाँको सबै त्यो सायद के फेल भयो होला, भित्रको त्यो के सर्टेज भयो होला, अब त्यसले चाबी फेर्नुपर्छ, माइट बी अराउन्ड $200 लाग्छ भन्यो। अनि मैले के सोचेँ भने अब म बनाउँछु, तर बनाउँछु भन्दा भन्दा मलाई भित्र एउटा कुराले रोकिबस्यो, बुझ्नुभयो? मलाई रोकिबस्यो। एक हप्ता जति मैले चाबी लाएर यसरी खोल्न थालेँ। कस्तो शर्मको कुरा होइन, चाबी लाएर यसरी खोल्न थालेँ, बाहिर जाँदा भित्र आउँदा मैले खोल्न लाएँ। तर एक हप्ता जति मैले त्यत्तिकै थाहा छैन मलाई के कुराले रोकेको जस्तो भयो, रोकेको जस्तो भयो। भरै एक हप्ता पछाडि त्यत्तिकै मैले ट्राई गरेको, चाबीले काम गर्यो। मैले अटो इन्जिनियरकोमा लाँदाखेरि त यो कुरा तेरो बिग्रेको भन्यो, तर फेरि बनिन थाल्यो। अनि मैले मेरो श्रीमतीलाई भनेँ, हेर न यो चाबी त बन्यो त भने मैले। अनि मेरो श्रीमतीले मलाई के भन्यो, सायद केही भएको थियो होला, केही भयो होला, अनि त्यस्तो भयो होला भने, तिमी चुप लगा, यदि यस्तो कुराहरू बहानाहरू तिमीले धेरै भेटायो भने परमेश्वरलाई धन्यवाद दिने कुनै बहाना तिमीले भेटाउन सक्दैनौ भनेको त्यो त हो अरे। यो परमेश्वरले गर्नुभयो। सबैले भन्नुहोस् त आमेन। यो परमेश्वरले गर्नुभयो। त्यो भएर हामीले परमेश्वरलाई धन्यवाद दिने कुराहरू धेरै छ प्रिय। जबसम्म हामी यहाँबाट कोही बेला यो आउट अफ कन्ट्री हामी जाँदैनौँ र त्यहाँको वातावरण र परिस्थिति हामी हेर्दैनौँ नि, तबसम्म हामी कुन स्थानमा छौँ हामी परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ। तर सुन्नुहोस्, म तपाईँलाई भन्छु, त्यो हुनु अगाडि परमेश्वरलाई धेरै धन्यवाद दिनुहोस्। आमेन। तपाईँ स्वस्थ हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आमेन। तपाईँको परिवारमा शान्ति छ, तपाईँको परिवारमा मेलमिलाप छ। Praise the Lord, hallelujah. तपाईँले असल पास्टर भेटाउनु भएको छ। आमेन भन्नुहोस् न। आमेन, हाले। तपाईँले असल लिडरसिप तपाईँले भेटाउनु भएको छ प्रिय। आमेन, हालेलुया। धेरै छ परमेश्वरलाई धन्यवाद दिने कुरा।
अनि हामीले प्रार्थनामा समय जहिले पनि बिताउनुपर्छ। जति हामी प्रार्थनामा परमेश्वरसँग बिताउँछौँ, त्यो व्यक्ति कति परमेश्वरसँग घनिष्ठ छ भनेर उसलाई म जोख्न सक्छु। बुझ्दै हुनुहुन्छ? को व्यक्ति कति परमेश्वरसँग घनिष्ठ छ, को व्यक्ति कति घनिष्ठ परमेश्वरसँग छ, एउटा कुरा म प्रार्थनाबाट जाँच्न सक्छु अनि अर्को कुरा वचनबाट म जाँच्न सक्छु। जति हामी प्रार्थना र वचनमा लागिबस्छौँ नि, त्यति हामी परमेश्वरसँग हामी घनिष्ठ हुन्छौँ। किनभने प्रार्थना भनेको एउटा कम्युनिकेसन हो, बुझ्नुभयो? एउटा कम्युनिकेसन हो। जस्तो कम्युनिकेसन भनेको कस्तो हो भने आदान प्रदान, आदान प्रदान। जस्तो तपाईँ बोल्नुहुन्छ, तपाईँले भन्नुहुन्छ त्यो मेरो साथी हो, तपाईँले भन्नुभयो, तर तपाईँ यदि बोल्नुभएको छैन भने त्यो साथी भए तापनि तपाईँसँग उसको सम्बन्ध र सरोकार छैन। कारण किन? किनभने यदि हामी सम्बन्ध कसैसँग छ भने हामी के गर्छौँ भन्नुहोस् त? बोल्छौँ। के गर्छ हामी? बोल्छौँ। त्यही भएर प्रार्थना पनि एउटा आत्मिक एउटा भाषा हो जुन चाहिँ परमेश्वरसँग हामी बोल्न सक्छौँ। आमेन। कोही बेला हामी एकहोरो परमेश्वरसँग बोल्छौँ, तर बोल्दाखेरि थाहा छ तपाईँले एकहोरो प्रार्थना गर्नुहुन्छ, कोही बेला परमेश्वर बोलेको तपाईँले चाल पाउनुहुन्न, तर जब प्रार्थना गरिसके पछाडि तपाईँ आफ्नो काम गर्नुहुन्छ नि, त्यस पछाडि भित्र परमेश्वर तपाईँ बोलेको पाउनुहुन्छ। कतिजनाले भन्छ परमेश्वरसँग तपाईँ बोल्दै हुनुहुन्छ, यदि बोल्दै हुनुहुन्छ भने उहाँको आवाज सुन्नुभएको छैन भने तपाईँ नबोल्नुहोस्। याद गर्नुहोस्, म तपाईँलाई एउटा कुरा भन्छु। कोही बेला हामी प्रार्थना यस्तो तरिकाले गर्छौँ, हतारमा गर्छौँ, होइन? कोही बेला हामी प्रार्थना यस्तो तरिकाले गर्छौँ, एकदम चिन्ता र फिक्री, डर र त्रासमा हामी परमेश्वरलाई गर्छौँ। त्यो समयमा हरेक कुराले हामीलाई गाँजेको कारणले गर्दा परमेश्वरको भित्री आवाज हामी सुन्न सक्दैनौँ। कोही बेला हामी सबै कुराहरू बिर्सेर परमेश्वरलाई हामी आराधना गर्छौँ। परमेश्वरसँग जब हामी प्रार्थनामा समय बिताउँछौँ, त्यस पछाडि हामी परमेश्वरको आवाजहरू सुन्न थाल्छौँ। तर दुईवटा कुरा सिनारो, दुईवटा कुरा छ। पहिलो कुरामा यदि तपाईँले सुन्नु भएन तापनि, भएन भने पनि सबै तपाईँको चिन्ता फिक्री हरेक कुराहरू तपाईँले उहाँलाई सुनाउनुहोस्। जब तपाईँ हिँड्नुहुन्छ नि, त्यस पछाडि भित्री एउटा मधुरो आवाजमा तपाईँले केही कुरा बोलेको तपाईँले पाउनुहुन्छ। यति प्रेमको साथ बोल्नुहुन्छ, यति उहाँ बोल्नुहुँदा अब जगतज्यूले मलाई एउटा जब त्यो टेस्टमनी भन्नुभयो नि, जब परमेश्वरसँग उहाँले प्रभुलाई चिन्नुभयो, त्यस पछाडि जब उहाँ एक्लै हिँड्दाखेरि परमेश्वरभित्र बोलेर आँखाबाट आँसु तुर्र तुर्र आउने आँसु, त्यो यति प्रेमको साथ त्यो आवाज बोल्छ नि, जुन आवाज चाहिँ हामीले संसारमा त्यस्तो आवाज आफ्नो श्रीमतीको पनि सुनेको छैनौँ। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुँदाखेरि यति फोनमा बोल्छ अरे, यति फोनमा बोल्छ अरे, बोल न, बोल, केही त बोला, केही त बोला भन्छ अरे। बिहा गरिसकेको छ अरे, कति बोलेको कानै थेतर भयो। सुन्नुहोस्, तपाईँको गर्लफ्रेन्डभन्दा संसारमा कुनै पनि आवाजभन्दा त्यो एकदम सुरिलो मिठास आवाज नै उहाँको जस्तो कुनै पनि मिठो आवाज छैन। आमेन। बाइबलले भन्छ पानीको तरङ्ग जस्तो, पानीको खोलाको त्यो तरङ्ग जस्तो परमेश्वरको आवाज त्यति धेरै मधुर होस्, मिठो र मधुर छ। आमेन। उहाँको आँखा ढुकुरको जस्तो छ, पानी लिएर बसेको एउटा ढुकुरको जस्तो, जुन चाहिँ दुधले नुहाएको जस्तो। आमेन। उहाँको आँखा हेर्नुहोस् त, तपाईँलाई हेर्ने नयन हेर्नुहोस् त, कति शान्ति छ। आमेन। तपाईँलाई हेर्ने नजर हेर्नुहोस् त परमेश्वरसँग। त्यही भएर प्रिय, हामीले समय बिताउँ परमेश्वरसँग। तपाईँ घनिष्ठ परमेश्वरको हृदयको नजिक बस्न चाहनुहुन्छ, उहाँको हृदय तपाईँको लागि के छ, योजना के छ, तपाईँले हरेक कुरोको परमेश्वरलाई प्रार्थना गर्नुहोस्। आमेन, हालेलुया। व्यक्तिगत समय तपाईँले प्रार्थनामा बिताउनुहोस्। आधी घन्टा भए पनि एक दिनमा तपाईँले बिताउनुहोस्। सक्नु भएन भने फर्स्ट टाइम ट्राई गर्नुहोस्, 10 मिनट ट्राई गर्नुहोस्। 10 मिनट पछाडि फेरि ट्राई गर्नुहोस्। तपाईँले सेट गर्दा हुन्छ, अलार्म तपाईँले सेट गर्दा हुन्छ, अनि आधी घन्टा ट्राई गर्नुहोस्। त्यसरी नै तपाईँले आफ्नो प्रार्थनाको जीवन तपाईँले अगाडि बढाइराख्नुहोस्। आमेन। हरेक कुरोको समाधान परमेश्वरले नै प्रार्थनामा राख्नुभएको छ। सबैले भन्नुहोस् त आमेन। अब हेर्नुहोस्, प्रार्थनाको बारेमा आज तपाईँलाई एउटा कुरा सिकाउँछु, जुन कुरा सायद यो कुरा यदि तपाईँले सिक्नुभयो भने त्यो कुराले तपाईँलाई अझै प्रार्थनामा अगाडि बढाउँछ। किनभने मलाई एक धेरै प्रश्न कतिजनाले के गरेको छ भने, पास्टर बुवा, जब म प्रार्थना गर्छु, प्रार्थना गर्दाखेरि मेरो मुख भरभराउँछ, तर मेरो मन अर्कै ठाउँमा हुन्छ। कति ट्राई गर्छु आत्मा र सत्यतामा म प्रार्थना गर्नु सक्दिनँ। कोही बेला गेम खेलेर आउँछु, चेसहरू खेल्छु, जब प्रार्थना गर्छु अगाडि म घोडा र हात्ती रानी सबै अगाडि देख्छु। यस्तो यस्तो कारणले गर्दा मलाई डिस्ट्र्याक्ट भएको छ, त्यस कारणले म प्रार्थना गर्नु छाड्छु। परमेश्वरको अगाडि जानको लागि मलाई सबै कुराले अवरोध गर्छ, त्यस कारणले म प्रार्थना गर्नु छाड्छु। तपाईँलाई आज म एउटा रहस्य बताउँछु, हेर्नुहोस् है। प्रार्थनाको विषयमा नि, प्रार्थनाको विषयमा दाउद राजाले भजन सङ्ग्रह 141मा तपाईँले पढ्नुभयो भने तपाईँले पाउनुहुन्छ, 2मा तपाईँले पाउनुहुन्छ, मेरो प्रार्थना तपाईँको सामुने सुगन्धित धूप जस्तै हो। के हो रे? सुगन्धित धूप जस्तै हो। जब तपाईँले यसपालि मैले बाइबल पढ्दाखेरि नयाँ नियम सक्नु आँटेको छु, मैले 15 दिनमा नयाँ नियम सक्नु आँटेको छु। जब मैले प्रकाश 8मा मैले पहिले धेरैचोटि पढिसकेँ, तर म तपाईँलाई केही म यहाँबाट भन्न चाहन्छु जस कारणले तपाईँलाई इन्करेज होस् बाइबल पढ्नुको लागि। जब मैले प्रकाश 8सम्म पढेँ, 8सम्म पढ्दाखेरि मैले फ्रिक्वेन्टली ठाउँ के भेटाएँ भने धुपको धुवाँ जस्तो सन्तहरूको प्रार्थना। जब स्वर्गीयमा नि, जब सिंहासनमा नि धुपको धुवाँ पुग्यो नि, जब यूहन्नाले पत्मस टापुमा देखेको दर्शन अनुसार त्यो धुपको धुवाँ चाहिँ सन्तहरूको प्रार्थना भने पछाडि हामीले गरेको हरेक प्रार्थनाहरू छ नि परमेश्वरको निम्ति एउटा सुगन्धित धुप जस्तै हो। जब उहाँले त्यो धुपको बास्नालाई उहाँले सुँघ्नुहुन्छ, जब त्यो धुपको बास्नालाई उहाँले ग्रहण गर्नुहुन्छ, उहाँ आफै आनन्दित हुनुहुन्छ। त्यस पछाडि उहाँले आफ्नो स्वर्गदूतलाई संसारमा काम गर्नको लागि उहाँले पठाउनुहुन्छ। त्यही भएर अब सन्दर्भ केबाट आयो भने सन्दर्भ धुपसँग आयो। अनि धुपको सन्दर्भ केसँग छ थाहा छ? पुजारी पदसँग छ। जबसम्म तपाईँले पुरानो नियममा प्रधान पुजारीको पद तपाईँले यदि बुझ्नुभएको छैन भने प्रार्थना तपाईँले सायद अझैसम्म कति प्राय बुझ्न सक्नुभएको छैन, किनभने पुजारी पदको सम्बन्ध धुपसँग छ, धुपको सम्बन्ध प्रार्थनासँग छ भनेको कोरिलेटेड, सबै कोरिलेटेड भएको कारणले गर्दाखेरि हामीले जान्नुपर्ने हुन्छ पुरानो नियमको पुजारी पद। किनभने दाउदले अघि नै मैले भने, परमेश्वर मेरो प्रार्थना तपाईँको सामुने के हो रे? एउटा सुगन्धित धुप जस्तै होस्, सुगन्धित धुप जस्तै, दुर्गन्ध होइन, के हो? सुगन्धित धुप जस्तै होस्। त्यो भएर प्रार्थनाको बारेमा हामी जान्नको लागि पुजारी पदको बारेमा जान्नुपर्छ। पुरानो नियममा दुईटा दलको बारेमा आज अलिकति तपाईँलाई छोटकारीमा के कुरा भन्न चाहन्छु। पुरानो नियममा दुईटा दल छ, एउटा पुजारी हो अनि एउटा चाहिँ अगमवक्ता हो। के हो रे? एउटा, म राजाको बारेमा अहिले कुरा गर्दिनँ, किनभने यी दुईटा दल छ नि, यी दुईटा दल चाहिँ परमेश्वरसँग सधैँ घनिष्ठ हुन्छ। परमेश्वरको मुटु र हृदय उनीहरूले जानेको हुन्छ, परमेश्वरको योजना बारेमा उनीहरूलाई थाहा हुन्छ। दुईटा दल कुन हो रे? एउटा पुजारी अनि अर्को चाहिँ के हो रे? अगमवक्ता। अब हेर्नुहोस्, अगमवक्ता भनेको चाहिँ अगमवक्ताले चाहिँ परमेश्वरलाई राष्ट्रको निम्ति प्रतिनिधित्व गर्छ, बुझ्नुभयो? तर पुजारीले चाहिँ राष्ट्रलाई परमेश्वरसँग प्रतिनिधित्व गर्छ। Simple, a prophet represents God to the nation, well the priest represent nation to God. Very simple, बुझ्नुभयो? फेरि म भन्छु, अ प्रफेट रिप्रेजेन्ट गड। प्रफेटले चाहिँ, अगमवक्ताले चाहिँ के को प्रतिनिधित्व गर्छ अरे? परमेश्वरको। कसलाई? राष्ट्रको निम्ति गर्छ। भनेपछि अर्को हातमा तपाईँले हेर्नुभयो भने पुजारीले चाहिँ के को गर्छ? मानिसको प्रतिनिधित्व गर्छ। कसलाई? परमेश्वरसँग। अब हेर्नुहोस् यो दुईटा दलको बारेमा। यदि म अगमवक्ता हो भने अगमवक्ताले चाहिँ एउटा परमेश्वरको प्रतिनिधित्व गर्छ। फर इक्जाम्पल, म अगमवक्ता, म अगमवक्ताको परमेश्वर, म परमेश्वरको प्रतिनिधित्व रिप्रेजेन्टेटिभ भएर आएको कारणले गर्दाखेरि म मानिस भएकोमा गएर बोल्छु। पुरानो नियममा धेरै जसो तपाईँले पढ्नुभयो भने थाहा छ, इजरायलीहरूले, मानिसहरूले अगमवक्ताको आवाजलाई, कुरालाई सुन्न उनीहरूले चाहन्थेन। कारण किन? सिधै परमेश्वर भएर ऊ बोल्दथ्यो। त्यो भएर परमेश्वरलाई उसले रिप्रेजेन्ट गरेको हुन्छ। त्यो भएर इजरायलले प्रायः सुन्नु चाहेन परमेश्वरको आवाजहरू। तर सुन्नुहोस्, पुजारी भनेको उदाहरणको लागि यदि म पुजारी हो भने, म पुजारी हो भने तपाईँहरूलाई म रिप्रेजेन्ट गर्छु, इजरायलीहरूलाई म रिप्रेजेन्ट गर्छु। कोसँग? परमेश्वरसँग। त्यो भएर पुरानो नियममा तपाईँले हेर्नुभयो भने परमेश्वरले हरेक राष्ट्र, जुनै राष्ट्रको मानिसहरूलाई चाहिँ सबै चाहिँ पुजारीमा उहाँले राखिदिनु भएको थियो। अनि जब परमेश्वरले मानिसलाई हेर्दाखेरि सिधै मानिसलाई उहाँले हेर्नुहुन्थेन, परमेश्वरले पुजारीबाट हेर्नुहुन्थ्यो। त्यो भएर पुजारी यदि असल छ भने परमेश्वरले देशलाई स्वीकार गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ। तर यदि पुजारीमा केही कैफत भेटायो, पाप र अधर्ममा दुष्टता कुरा भेटायो भने, यदि इजरायलीहरू राम्रो छ भने पनि उनीहरू पुजारीमा नियुक्त भएको कारणले गर्दा, पुजारीमा उनीहरू समावेश भएको कारणले गर्दा परमेश्वरले ती देशलाई, त्यो राष्ट्रलाई उहाँले इन्कार गर्नुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? भने पछाडि सबैभन्दा असल को हुनु पर्यो? पुजारी हुनु पर्यो। मानिस जस्तो भए तापनि, राष्ट्रिय जस्तो भए तापनि परमेश्वरलाई त्यो कुराले कुनै पनि स्वीकार गर्थेन, केही असर गर्थेन। तर यदि पुजारी चाहिँ नराम्रो, यदि पुजारीमा चाहिँ त्यस्तो गडबड भयो भने मानिस जस्तै राम्रो भए तापनि परमेश्वरले त्यो राष्ट्रलाई इन्कार गर्नुहुन्थ्यो, इजरायल राष्ट्रलाई। त्यही भएर तपाईँलाई थाहा छ, जब जब म एक दिन तपाईँलाई प्रचार गर्छु, यो मेटेरियल धेरै चाहिन्छ, यसलाई डेमोन्स्ट्रेसन गर्नको लागि यसलाई धेरै महँगो चाहिन्छ, पैसा धेरै खर्च लाग्छ। तर मैले परमेश्वरसँग विश्वास गरेको छु, एक न एक दिन म चाँडै म पुजारी पदको बारेमा, पुजारीको वस्त्रको बारेमा म प्रचार गर्छु, जहाँ चाहिँ ब्रेस्टप्लेटहरू लाइएको छ, जति एपोतहरू जति पनि लाएको छ, त्यो के हो, त्यो कुराको म तपाईँलाई त्यो बारेमा चर्चा गर्न चाहन्छु केही समय पछाडि। तर तपाईँलाई थाहा छ, पुजारीको खुट्टामा तल घन्टी लगाइएको हुन्छ। जब पुजारी हिँड्दाखेरि खेन्द्राङ खेन्द्राङ बज्छ। यदि प्रधान पुजारी महापवित्र स्थानमा प्रवेश गर्दाखेरि यम किप्पुर भन्छ, the day of एटोनमेन्ट, प्रायश्चितको दिनमा जब प्रवेश गर्छ नि, प्रवेश गर्दाखेरि जब त्यो घन्टी बज्नु छोड्छ नि, इजरायललाई थाहा हुन्छ परमेश्वरले स्वीकार गर्नु भएन, किनभने कुनै पनि अधर्म र कुनै पनि पाप त्यो पुजारीमा भेटाउनु भयो। अनि त्यसकारण के गर्थ्यो थाहा छ? त्यसकारण डोरीले जब त्यो घन्टी बज्दैन, डोरीले पुजारीलाई, मृतक पुजारीलाई, किनभने परमेश्वरको सामु पापको ऊ छैन, सरोकार छैन, अनि उसको मृत्यु शरीरलाई बाहिर निकाल्नु पर्थ्यो। त्यो तपाईँले ज्युस ट्रेडिसनलमा तपाईँले पाउनुहुन्छ, त्यहाँ त्यस्तो लेखिएको छ, हामीले बाइबलमा पाउँदैनौँ, तर जब हामीले त्यो कुराहरूलाई अध्ययन गऱ्यौँ भने त्यो कुराहरू हामी पाउँछौँ। किनभने जब परमेश्वरले इन्कार गर्नुभयो नि, इन्कार गर्नु बित्तिकै सारा राष्ट्रलाई परमेश्वरले इन्कार गर्नुहुन्थ्यो। अनि इन्कार गर्दाखेरि थाहा छ, अरू शत्रुहरूले त्यो देशलाई दमन गर्थ्यो, अरू शत्रुहरूले त्यो देशलाई राज्य गर्थ्यो, अरू शत्रुहरूले त्यो देशको मानिसहरूलाई खतम गर्थ्यो, अरू देशको शत्रुहरूले त्यो देशमा उब्जनी हुँदैन, त्यो देशमा कुनै पनि फलदायी हुँदैन, त्यो देशमा बाँझो हुन्छ इजरायल देशमा। तर यदि परमेश्वरले प्रधान पुजारीलाई स्वीकार गर्नुभयो भने त्यो वर्ष त्यो देशमा थाहा छ उन्नति, प्रगति, आशिष आउँछ। त्यति मात्र होइन, तिनीहरूले देश देशलाई जित्नेछ, त्यति मात्र लडाइँको धनहरू ल्याउनेछ, त्यति मात्र होइन, त्यो देशमा उन्नति प्रगतिले सारा ढाक्नेछ। कारण किन? किनभने परमेश्वरले प्रधान पुजारीलाई उहाँले स्वीकार गर्नुभयो। तपाईँले हिब्रूको पुस्तक 4:4मा तपाईँले हेर्नुभयो भने, 12मा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ, परमेश्वरको पुत्र येशूलाई हाम्रो निम्ति प्रधान पुजारी बनाउनु भयो। हेर्नुहोस् त, आज हाम्रो प्रधान पुजारी को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। सबैले भन्नुहोस् त आमेन। के प्रभु येशूलाई परमेश्वरले स्वीकार गर्नुभएको छ कि छैन? छ। छ कि छैन भन्नुहोस् त? छ। पुरानो नियममा प्रधान पुजारीको आयु हुन्छ, ऊ मर्नुपर्छ, किनभने मानिस हो, ऊ मर्नुपर्छ। तर सुन्नुहोस्, हाम्रो प्रधान पुजारी अविनाशी जीवनको शक्तिमा उहाँ जीवित हुनुहुन्छ, उहाँ पुजारी पदमा हुनुहुन्छ। हालेलुया, हालेलुया, आमेन। अविनाशी जीवनको शक्तिको आधारमा परमेश्वरले उहाँलाई प्रधान पुजारी बनाउनु भएको छ। Praise the Lord. The power of an endless life, the power of an endless life. He was ordained as a high priest for us. हाम्रो निम्ति, उहाँ आफ्नो निम्ति होइन, प्रधान पुजारी आफ्नो निम्ति होइन, तर प्रधान पुजारी कसको निम्ति? हाम्रो निम्ति उहाँ बन्नुभएको छ। अब हारूनले सायद पाप गर्न सक्छ, यदि पाप गर्यो भने, अधर्म भयो भने सायद त्यो देशमा अनिकाल आउन सक्छ, त्यो देशमा नराम्रो कुराहरू, शत्रुबाट उनीहरू पराजय हुनुपर्छ। तर परमेश्वरलाई धन्यवाद, हाम्रो प्रधान पुजारी उहाँ जीवित हुनुहुन्छ। आमेन, हालेलुया। उहाँ जीवित हुनुहुन्छ, अनन्तकालसम्म उहाँ जीवित हुनुहुन्छ। उहाँ जीवित भएको कारणले गर्दा उहाँ जस्तो हुनुहुन्छ यो संसारमा हामी त्यस्तै छौँ। हालेलुया। त्यति मात्र होइन, हामी विजयभन्दा बढ्ता भएको छौँ। Praise the Lord. कसको कारणले? येशूको कारणले। आमेन। अब येशू हार्नुहुन्न, किनभने उहाँले मृत्युलाई जीवित जितेर उहाँ मृत्युलाई पनि, उहाँले त्यस्तो मृत्युलाई पनि उहाँ जीवित भएर उहाँ परमेश्वरको दाहिने बौलीमा उहाँ विराजमान हुनुभएको छ। हाम्रो प्रधान पुजारी प्रिय। अब हेर्नुहोस्, हामी यति धेरै आशिष व्यक्ति छौँ नि, विजय मात्र होइन, विजयभन्दा बढ्ता पनि हामी भएको छौँ। हालेलुया। त्यति मात्र होइन प्रिय, वाउ, आज हाम्रो जीवनमा श्रापहरू छैन। ख्रीष्टको कारणले गरेर, हाम्रो प्रधान पुजारीको कारणले गर्दा, येशू ख्रीष्टमा राखेको विश्वासको कारणले गर्दा हाम्रो जति पनि पुर्खौली श्रापहरू थियो ती सबै येशूमा अन्त्य भएको छ। अब हाम्रो डिएनए हाम्रो फोरफादरको होइन, now our DNA is from our God. Hallelujah. हाम्रो डिएनए येशूको हो। Praise the Lord. अब जुन हाम्रो पिता पुर्खाले उनीहरूले अमिलो खाए, अब हामीले दारा खिच्नु पर्दैन। उनीहरूको जस्तो रोग र बिराम अब हाम्रो जेनेटिकमा त्यो आउँदैन। कारण किन? येशूको कारणले सबै व्यवस्थाको श्रापहरू अन्त्य भएको छ। किन? किनभने उहाँ अविनाशी जीवनको हाम्रो निम्ति प्रधान पुजारी हुनुभएको छ। सबैले भन्नुहोस् आमेन। हिब्रूको पुस्तक 5:1 हामी जाउँ। हरेक प्रधान पुजारी पापको लागि भेटी र बलिदानहरू चढाउनलाई मानिसहरू मध्येबाट नै छानिएका हुन्छन् र परमेश्वर सम्बन्धी कुराहरूमा मानिसहरूको प्रतिनिधित्व गर्न नियुक्त भएका हुन्छन्। म तपाईँलाई फेरि पढेर सुनाउँछु। परमेश्वर सम्बन्धी कुराहरूमा मानिसहरूको प्रतिनिधित्व गर्न नियुक्त भएका हुन्छन्। केही बुझ्नुभयो तपाईँले? कसको निम्ति अरे? मानिसहरूका निम्ति कोसँग? परमेश्वरसँग प्रतिनिधित्व गर्न नियुक्त हुन्छ। NKJV version, for every high priest taken from among men is appointed for man in things pertaining to God, that he may offer both gifts and sacrifice for sins. हेर्नुहोस् त, प्रधान पुजारी चाहिँ आफ्नो लागि होइन, तर कोबाट? मानिसबाट छानिएको हुन्छन्। अनि त्यो चाहिँ कसलाई? परमेश्वर सम्बन्धी कुराहरू अनि मानिसहरूको प्रतिनिधित्व गर्न। भनेपछि अघि मैले भने प्रधान पुजारीले चाहिँ कसको प्रतिनिधित्व गर्छ अरे? मानिसहरूको। कसको प्रतिनिधित्व गर्छ? मानिसहरूको। अनि अगमवक्ताले कसको प्रतिनिधित्व गर्छ? परमेश्वरको। सो सिम्पल। फेरि म भन्छु, प्रधान पुजारीले कसको प्रतिनिधित्व गर्छ अरे? कसको? मानिसहरूको। अगमवक्ताले कसको प्रतिनिधित्व गर्छ? परमेश्वरको। अनि हाम्रो प्रभु येशू चाहिँ हाम्रो निम्ति नै उहाँ अगमवक्ता भएर परमेश्वरको दाहिने बाहुलीमा बस्नुभएको छैन, तर प्रधान पुजारी भएर उहाँ बस्नुभएको छ। आमेन। प्रधान पुजारी किन उहाँ पुजारी, प्रधान पुजारी भएर बस्नुभयो? किनभने थाहा छ, प्रधान पुजारी मानिस हुनुपर्छ। स्वर्गीयमा अझै पनि एकजना मानिस हुनुहुन्छ जो चाहिँ हाम्रो निम्ति उहाँ रिप्रेजेन्ट भएर बस्नुभएको छ। हामीलाई प्रतिनिधित्व गरेर उहाँ परमेश्वरको दाहिने बाहुलीमा विराजमान हुनुभएको छ। किन उहाँ मानिस हुनुभयो? किनभने उहाँ प्रधान पुजारी हुनुहुन्छ। हिब्रूको पुस्तक अब चाहिँ हामी हिब्रूको पुस्तक जाउँ, 9:24 भन्छ, ख्रिस्ट हातले बनेको पवित्र स्थानभित्र प्रवेश गर्नु भएन, जो चाहिँ साँचो पवित्र स्थानको नकल मात्र हो, तर उहाँ स्वर्गभित्र प्रवेश गर्नुभयो र उहाँ हाम्रो पक्षमा परमेश्वरको सामुन्ने उपस्थित हुनुभएको छ। For Christ has not entered the holy places made with hands which are copies of the true, but in the heaven itself, now to appear in the presence of God for us. यो शब्द मलाई मन पर्यो, now, now भन्ने शब्द मन पर्यो। मोसाको वासस्थानमा तपाईँले पाउनुहुन्छ ती सबै चाहिँ आउनेवाला कुराको नक्कल हुन्। नक्कल, it is the copy. नेपालमा तपाईँले जानुभयो भने कुनै ठाउँ तपाईँले ओरिजिनल नाइकी तपाईँले पाउनुहुन्न, एडिडास पाउनुहुन्न, आदिवास पाउनुहुन्छ कुनै कुनै ठाउँमा। अनि तपाईँले भन्नुभयो भने मलाई नाइकी दिनुहोस्, अनि तपाईँले भन्नुहोस् यो ओरिजिनल हो, अनि उहाँहरूले भन्छ यो कपी हो। कतिजनालाई कपी मनपर्छ, कतिजनालाई ओरिजिनल मनपर्छ? भन्नुहोस् त, हामीलाई ओरिजिनल मनपर्छ। के मनपर्छ हामीलाई? ओरिजिनल मनपर्छ। जुन मोसाको वासस्थानमा जति कुरा लेखिएको थियो नि, ती सबै चाहिँ एउटा चाहिँ के हो? एउटा कपी हो। तर वास्तविक केमा छ? ख्रिस्टमा छ। यहाँ सुन्नुहोस्, पुरानो नियममा तपाईँले पाउनुहुन्छ जति पनि विधिको कुराहरू पाउनुहुन्छ, विधि विधानको कुराहरू पाउनुहुन्छ। पुरानो नियममा जति पनि तपाईँले बलिदानको कुरा पाउनुहुन्छ, चाड पर्व र औँसीको बारेमा तपाईँले पाउनुहुन्छ, ती खतनाको बारेमा तपाईँले पाउनुहुन्छ, ती सबै चाहिँ थाहा छ, ती चाहिँ सबै नक्कल हुन्, त्यो चाहिँ कपिस हो। तपाईँले कलस्सीको पुस्तक तपाईँले 2:17 पाउनुहुन्छ, ती चाहिँ सबै कुरा छाया मात्र हुन्, तर वास्तविक चाहिँ ख्रिस्टमा हुन्छ। ती सबै चाहिँ के हो? एउटा छाया मात्र हुन्। ती कुराहरू के हो? छायामा, तर वास्तविक चाहिँ केमा छ? ख्रिस्टमा छ। यदि तपाईँले वास्तविकता तपाईँले हेर्न चाहनुहुन्छ भने मात्र तपाईँले ख्रिस्टमा भेटाउनुहुन्छ। तर सुन्नुहोस्, तर जबसम्म तपाईँले पुरानो नियम तपाईँले मजाले बुझ्नुहुन्न नि, तबसम्म नयाँ नियम तपाईँले बुझ्नै सक्नुहुन्न। किनभने नयाँ नियममा तपाईँले हाइलाइट मात्रै पाउनुहुन्छ, तर डिटेल तपाईँले विवरण तपाईँले पुरानो नियममा पाउनुहुन्छ। अनि मलाई यस्तो लाग्छ, पुरानो नियम चाहिँ छोरी मान्छे जस्तो लाग्छ, अनि नयाँ नियम चाहिँ छोरा मान्छे जस्तो लाग्छ। किनभने छोरा मान्छेलाई हाइलाइट हो, फटाफट बोलिहाल्छ, सकिहाल्छ। तर छोरी मान्छे बोल्यो भने यति डिटेलसँगले बोल्छ नि। अनि पुरानो नियममा जस्ट मेरो भनाइ मात्रै, यो बाइबलमा छैन। पुरानो नियममा तपाईँले डिटेल पाउनुहुन्छ। जबसम्म पुरानो नियम हामीले मजाले बुझ्दैनौँ, तबसम्म हामीले नयाँ नियम हामीले बुझ्न सक्दैनौँ। अब पुरानो नियममा जति पनि कुराहरू छ नि, त्यो बाहिरको कुराहरू गरिएको छ नि, त्यो चाहिँ येशूभित्र को हुनुहुन्छ त्यो प्रदर्शन गरिएको। म तपाईँलाई फेरि भन्छु, पुरानो नियममा जति कुराहरू तपाईँले मेटेरियल्सहरू पाउनुहुन्छ, जति कुराहरू थोकहरू ती चिजहरू पाउनुहुन्छ नि, ती चिजहरू चाहिँ जस्तो तपाईँले नसम्झिनुहोस्, येशू चाहिँ स्वर्गीयमा त्यस्तो हुनुहुन्छ भनेर नसम्झिनुहोस्। तर त्यसले चाहिँ एउटा के चित्र देखाउँछ भने बाहिरको कुराले चाहिँ येशूभित्र को हुनुहुन्छ त्यो प्रदर्शन गर्छ। आमेन। आउटवर्ड कुराहरू जति पनि छ नि, ख्रिस्टमा इनवर्ड कुरा के हो त्यो बाहिर देखाउँदछ। आमेन, हालेलुया। त्यो भएर हामीले पुरानो नियममा जति पनि कुराहरू छ त्यो चाहिँ जहिले पनि नयाँ नयाँ नियममा लिएर हामीले इनलाइट गर्नुपर्छ। नत्र हामी चाडको कुराहरू, नत्र हामी औँसी मान्ने कुराहरू, नत्र हामी त्यो खतरनाक कुराहरूमा हामी लागिबस्छौँ। तर ख्रिस्ट चाहिँ सबै कुराको के हुनुहुन्छ? He is the substance. उहाँ सब्सटेन्स हुनुहुन्छ। ल अब तपाईँलाई म भन्छु, छोराहरूलाई म भन्छु, जतिजना विवाहित हुनुहुन्छ, तपाईँको श्रीमतीको फोटोबाट सन्तुष्ट हुनुहुन्छ कि तपाईँको श्रीमती अगाडि आउँदा तपाईँ सन्तुष्ट हुनुहुन्छ? मलाई भन्नुहोस् त। अफकोर्स अगाडि वस्तुसँग तपाईँ सन्तुष्ट हुनुहुन्छ, तस्बिरले तपाईँलाई त्यति धेरै सन्तुष्ट दिँदैन। सायद तपाईँलाई गर्नुहुन्छ होला, तर छेउमा आएको जस्तो मोही जस्तो चुम्मा जस्तो त्यो मिठो कुनै हुँदैन। त्यो भएर जस्ट पुरानो नियम is the picture and the type, एउटा जस्तो फोटो, बट सब्सटेन्स को हुनुहुन्छ थाहा छ? येशू हुनुहुन्छ। को हुनुहुन्छ? येशू हुनुहुन्छ। व्यवस्थाको जति पनि कुराहरू छ नि, ती चाहिँ आउनेवाला कुराको छाया मात्र हुन्। त्यो भएर छाया हेरेर वास्तविक कस्तो हुनुहुन्छ भन्ने हामी छुटाउन सक्दैनौँ नि प्रिय। तपाईँले मेरो छाया हेर्नुहोस्, हो जोसेफको छाया भनेर सायद तपाईँले चिन्नुहुन्छ होला, तर वास्तविक जबसम्म मलाई तपाईँले देख्नुहुन्न नि, म कस्तो छु भनेर तपाईँले सबै विवरण तपाईँले जान्नुहुन्न। त्यो भएर ख्रिस्ट चाहिँ एउटा सब्सटेन्स हुनुहुन्छ। Praise the Lord. अनि मलाई एनकेजी भर्सनको मलाई मन पऱ्यो क्या, हाम्रो पक्ष, नेपालीबाट हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। यहाँनिर now to appear in the presence of God for us. Now भनेको के हो? नाउ भनेको के हो? अब, अहिले हो। प्रभु यीशु कहाँ हुनुहुन्छ थाहा छ? परमेश्वरसँग उहाँ उपस्थित हुनुभएको छ। परमेश्वर उहाँ हाम्रो पक्षमा परमेश्वरको सामु उपस्थित हुनुभएको छ। Isn't that wow? Wow! हाम्रो पक्षमा, हाम्रो पक्षमा परमेश्वरको सामु उहाँ उपस्थित हुनुभएको छ। कहिले भन्दा अहिले, जस्ट now. अहिले प्रभु यीशु कहाँ हुनुहुन्छ? परमेश्वरको दाहिने बौलीमा विराजमान हुनुभएको छ। उहाँ आफ्नो खातिर होइन, तर तपाईँको पक्षमा। यदि उहाँ तपाईँको पक्षमा हुनुहुन्छ भने उहाँले के गर्नुभएको छ त्यो तपाईँले जान्नु पर्यो नि। यदि तपाईँको पक्षमा हुनुहुन्छ भने परमेश्वरको दाहिने बौलीमा प्रधान पुजारीको रूपमा परमेश्वरको दाहिने बौलीमा विराजमान हुनुभएको छ, उहाँको सामुने तपाईँको पक्षमा भने उहाँले के गर्नुभएको छ? हिब्रूको पुस्तक तपाईँले राम्ररी पढ्नुहोस्, तपाईँले 1:3 तपाईँले पाउनुहुन्छ, पापको शुद्धिकरण गरेर उहाँ परमेश्वरको दाहिने बौलीमा उहाँ विराजमान हुनुभएको छ। Now Jesus he seated at the Father's right hand. उहाँ परमेश्वर पिताको दाहिने बौलीमा हुनुहुन्छ। कारण किन थाहा छ? कतिले भन्छ सायद उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। अफकोर्स 100% कुनै पनि गल्ती छैन, उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। तर परमेश्वरको पुत्र भएर परमेश्वरले उहाँलाई आफ्नो दाहिने बौलीमा उहाँले विराजमान गराउनु भएको होइन, राख्नु भएको होइन, दाहिने बौलीमा उहाँले बसाल्नु भएको होइन, तर उहाँले हाम्रो पापको सबै शुद्धिकरण गर्नुभयो। भन्यो, he dealt with our sins. हाम्रो पापको सिन इस्यु थियो नि, उहाँले सबै अन्त्य गरेर उहाँ परमेश्वरको दाहिने बौलीमा बस्नुभयो। यदि हाम्रो पाप अझैसम्म क्षमा भएको छैन भने, यदि हाम्रो पाप र अधर्म अझै छ भने नि उहाँ परमेश्वरको दाहिने बौलीमा बस्न सक्नुहुन्थेन। तपाईँले पहिलो कोरिन्थी 15 तपाईँले पाउनुहुन्छ, यदि ख्रिस्टले हाम्रो पाप नउठाएको भए उहाँ पुनरुत्थान हुनुहुन्थेन। आज उहाँ किन मृत्युबाट पुनरुत्थान हुनुभयो थाहा छ? किनभने उहाँले हाम्रो सबै पापहरू उहाँले क्षमा गर्नुभयो। आमेन। पाप क्षमा पाएको व्यक्तिहरू हुनुहुन्छ। जो व्यक्तिले क्षमा पाएको छ अरूलाई क्षमा गर्नु जान्दछ। जो व्यक्तिले प्रेम पाएको छ त्यो व्यक्तिले प्रेम गर्नु जान्दछ। आमेन। जो व्यक्तिले कसैबाट भरोसा पाएको छ भने त्यो व्यक्तिले कसैलाई भरोसा गर्न सक्दछ। हालेलुया, प्रेज the Lord. हामी क्षमा पाएको व्यक्तिहरू, ख्रिस्टले हामीलाई क्षमा गर्नुभएको छ। किन उहाँ दाहिने बौलीमा बस्नुभयो र उहाँले हामीलाई क्षमा दिनुभयो थाहा छ? किनभने हामीलाई धर्मी घोषणा गर्नको लागि। हामीले कहिले पनि हामीले आफूले आफूलाई आज ख्रिस्टमा हेर्दा नयाँ पहिचान पुरानो नियमका हामीले दिनु हुँदैन, पुरानो मनुष्यको पुरानो कुराका हामीले दिनु हुँदैन, सधैँ नयाँ सृष्टिको दिनुपर्छ। हामी नयाँ सृष्टि हौँ भने ख्रिस्टमा हामी को हौँ? पवित्र हौँ। ख्रिस्टमा हामी को हौँ? धर्मी हौँ। आमेन। यदि तपाईँले भन्दै हुनुहुन्छ भन्दै हुनुहुन्छ म पापी हो भने तपाईँ अधर्मी भेटाइनुहुन्छ। अनि बाइबलले के भन्छ थाहा छ? धर्मीजनको प्रार्थना प्रभावकारी र शक्तिशाली हुन्छ। धर्मीजनको के हो? प्रार्थना प्रभावकारी, अनि अर्को के हुन्छ? शक्तिशाली हुन्छ। तर यदि तपाईँले आफूलाई पापी भनेर घोषणा गर्दै हुनुहुन्छ र तपाईँले प्रार्थना गर्नुभयो, त्यो जगमा बसेर प्रार्थना गर्नुभयो भने तपाईँको प्रार्थना सुनै हुँदैन, तपाईँको प्रार्थना प्रभावकारी हुँदैन, तपाईँको प्रार्थना शक्तिशाली हुँदैन। कारण किन? किनभने तपाईँले आफूले आफूलाई धर्मी घोषणा गर्नुपर्ने, विश्वासद्वारा तपाईँले आफूलाई धर्मी ठहराउनु पर्नेमा तर तपाईँले आफूलाई पापी घोषणा गर्नुभयो। त्यस कारणले गर्दाखेरि तपाईँको प्रार्थना विश्वास अनुसार हुँदैन र फितलो हुनसक्छ। बुझ्नुभयो? त्यही भएर हामीले क्षमा पाएको छौँ। हामी को हौँ? ख्रीष्टमा धर्मी हौँ। हाम्रो कर्मले हामी धर्मी भएको होइन। बाइबलले भन्छ यदि कर्मद्वारा तिमीहरू धर्मी ठहरिएको भने ख्रीष्ट व्यर्थमा मर्नुभयो। अनि अर्को ठाउँ तपाईँले पाउनुहुन्छ, Christ is become no effect unto you whosoever try to justify by the law, you are fallen from grace. Christ तिमीहरूको बिचमा माझमा प्रभाव हुनुहुन्न। यदि तिमीहरू व्यवस्थाद्वारा धर्मी ठहरिएका हौ भने तिमीहरू अनुग्रहबाट तल खसेको छौ। हामी आफ्नो कर्मले, हाम्रो प्रयासले, हाम्रो कोसिसले हामी धर्मी ठहरेको छैनौँ, तर उहाँमाथि राखेको विश्वासको कारणले गर्दा हामी धर्मी ठहरेको छौँ। सबैले भन्नुहोस् आमेन। यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने, यदि तपाईँले येशूलाई विश्वास गर्नुभएको छ भने तपाईँ धर्मी हुनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। ठुलो स्वरले भन्नुहोस् न आमेन। हामी मरौमा भेला भएको छैनौँ। We're in the house of God. अनि परमेश्वरको घरमा के हुन्छ थाहा छ? जोय अफ साउट हुन्छ। ठुलो आवाज तपाईँले निकाल्नुहोस् आमेन भन्दा। हामी को हौँ भन्नुहोस् त? पापी हो कि धर्मी हौँ? धर्मी। हामी को हौँ? पापी हो कि धर्मी? धर्मी हामी हौँ। अनि धर्मीजनको प्रार्थना के हुन्छ? प्रभावकार्य के हुन्छ? शक्तिशाली हुनु के हुन्छ? प्रभावकारी र के हुन्छ? शक्तिशाली हुनु, शक्तिशाली हुन्छ। तपाईँले बाइबलमा पढ्नुभयो भने सुसमाचार पुस्तकमा तपाईँले पाउनुहुन्छ मानिसको पुत्र, तपाईँले पाउनुहुन्छ परमेश्वरको पुत्र। उहाँ दुवै हुनुहुन्छ। मानिसको पुत्र उहाँ किन हुनुभएको र परमेश्वरको पुत्र किन हुनुभएको? परमेश्वर उहाँको पिता हुनुहुन्छ, उहाँ पुत्र हुनुहुन्छ। तर मानिसको पुत्र उहाँलाई किन भनेको थाहा छ? किनभने उहाँ प्रधान पुजारी भएर परमेश्वरको दाहिने बाहुलीमा उहाँ विराजमान हुनुपर्थ्यो। त्यस कारणले गर्दा उहाँलाई मानिसको पुत्र भनिएको। यदि परमेश्वर भएर उहाँ बस्नुभयो भने मानिसको स्वरूप धारण उहाँले गर्नु सक्नुहुन्थेन। उहाँ प्रधान पुजारी हुनुपर्थ्यो। त्यस कारणले आफूलाई होच्याएर उहाँले मानिसको रूप उहाँले धारण गर्नुभयो। अनि तपाईँले पहिलो यूहन्नाको 1:1 तपाईँले पाउनुहुन्छ, आदिमा वचन हुनुहुन्थ्यो, वचन परमेश्वरसँग हुनुहुन्थ्यो, अनि परमेश्वर उहाँ वचन चाहिँ के हुनुभयो? शरीरमा देहाधारी हुनुभयो। अनुग्रह र सत्यताले हाम्रो बिचमा बास गर्नुभयो। वचन चाहिँ के हुनुभयो? शरीरमा देहाधारी हुनुभयो। जबसम्म उहाँले मानिसको शरीर उहाँले धारण गर्नुहुन्न नि, तबसम्म उहाँ प्रधान पुजारी हुनु पाउनुहुन्न। तर परमेश्वरलाई धन्यवाद, उहाँले आफ्नो सिंहासन उहाँले त्यागेर मानिस भएर उहाँ जन्म लिनुभयो अनि हाम्रो निम्ति सधैँको निम्ति, आमेन, सधैँको अविनाशी जीवनका शक्ति अनुसार प्रधान पुजारी भएर परमेश्वरको दाहिने बाहुलीमा हाम्रो पक्षमा परमेश्वरको सामु उहाँ खडा हुनुभएको छ। Praise the Lord. कसको लागि रे? हाम्रो लागि। कसको लागि? हाम्रो लागि। आज म तपाईँलाई पुरानो नियमबाट के कुरा चर्चा गर्न चाहन्छु। हामी प्रस्थानको पुस्तक हामी जाउँ। प्रस्थानको पुस्तक 28:36-38 हामी जाउँ। तैँले निखुर सुनको एउटा पाता बनाएर त्यसमा औँठीको छाप खोपे झैँ यो कुरा खोप्नु परमप्रभुको निम्ति पवित्र। त्यो निलो फिताले फेटामा बाँध्नु र त्यो फेटा अगाडि होस्, हारुनको निधारमा त्यो होस् र इजरायलीहरूले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकको दोष हारुनले बोकोस्। त्यो निरन्तर त्यसको निधारमा रहनेछ। यसरी ती भेटीहरू परमप्रभुको सामु ग्रहण हुन सकुन्। यहाँबाट तपाईँले के बुझ्नुभयो? प्रस्थान तपाईँले 28मा यहाँ पुजारीले लाउने पोसाकको वस्त्रको बारेमा त्यहाँनिर विवरण लेखिएको छ। अनि म फेरि भन्छु, यो विवरण चाहिँ जब तपाईँले त्यो बाहिर कुराहरू देख्नुहुन्छ नि, त्यो बाहिरले चाहिँ के देखाउँछ भने येशूभित्र को हुनुहुन्छ त्यसलाई चित्र देखाउँछ। फेरि म भन्दैछु, पास्टर जोसेफ, अब जुन यो वस्त्रहरू लागेको छ येशू पनि त्यस्तै स्वर्गमा हुनुहुन्छ? होइन। यसले चाहिँ हामीलाई विवरण, येशूको चित्र बाहिर देखाउनु भयो कस्तो हुनुहुन्छ उहाँ भनेर। किनभने केही कुरा देखाउनुको लागि, किनभने सुन्नुहोस्, स्वर्गीय यस्तो महिमाले भरेको छ नि, त्यो स्वर्गको कुरालाई देखाउनुको लागि नि संसारको कुराबाट उहाँले बताउनु नै पर्छ।
त्यो भएर उहाँले बिउ छर्नेको दृष्टान्त बताउनु भयो, हो कि भन्नुहोस् त? उहाँले खोलाको किनारमा रोपिएको बोट उहाँले बताउनु भयो। हरेक कुरा संसारको चित्रबाट उहाँको अस्तित्व र उहाँ कस्तो हुनुहुन्छ भन्ने कुरालाई प्रदर्शन गर्दछ। परमप्रभुको निम्ति के हो रे? पवित्र, होलिनेस टु the lord. त्यो चाहिँ कसको हुनु पर्यो? हारुनको निधारमा हुनु पर्यो। हारुन भनेको को थाहा छ? इजरायलको सबैभन्दा पहिलो प्रधान पुजारी को हो? हारुन भनेको इजरायलको सबैभन्दा पहिलो प्रधान पुजारी। अनि हारुनको चाहिँ निधारमा के होस् अरे? परमप्रभुको निम्ति के हो अरे? पवित्र। सबैले भन्नुहोस् त, परमप्रभुको निम्ति पवित्र। भन्नुहोस् न, परमप्रभुको निम्ति पवित्र। ठुलो स्वरले कि मभन्दा ठुलो, परमप्रभुको निम्ति पवित्र। सबैले भन्नुहोस् न, परमप्रभुको निम्ति पवित्र चाहिँ हारुनको निधारमा होस् भन्छ। कारण किन भन्दाखेरि यहाँ तपाईँले पाउनुहुन्छ तपाईँले तल तपाईँले पाउनुहुन्छ कि इजरायलले जति पनि पवित्र भेटी चढाउँछन् ती पवित्र भेटीको दोष चाहिँ हारुनले बोकोस्। अब यहाँ हेर्नुहोस्, यदि सायद मैले बाइबल लेखेको भए म कसरी लेख्थेँ थाहा छ? ल, परमप्रभुको निम्ति पवित्र ठिकै छ। इजरायलले जति पनि चढाएको पवित्र होइन, अपवित्र थोकको, दुष्ट थोकको, नराम्रो थोकको दोष चाहिँ हारुनले बोकोस् भन्न म लेख्थेँ होला, सायद बुझ्नुमा सजिलो हुन्थ्यो, हो किन भन्नुहोस् त? तर परमेश्वर म हुनुहुन्न, म जस्तो परमेश्वर हुनुहुन्न। आमेन। उहाँ म जस्तो परमेश्वर हुनुहुन्न। उहाँको असीम ज्ञानमा, उहाँको अपार ज्ञानमा, उहाँको अलौकिक सामर्थ र शक्तिको ज्ञानमा उहाँले यसरी बाइबल प्रेरणाद्वारा उहाँले लेख्नुभयो अनि उहाँले हामीलाई त्यसरी बाइबल अनुसार उहाँले राख्नुभयो। यहाँ हेर्नुहोस् त, सट्टै तपाईँले पढ्नुहोस्, पवित्र थोकको दोष भन्छ। फेरि हेर्नुहोस् है, के हो रे? पवित्र थोकको दोष हारुनले बोकोस्। हेर्नुहोस् है, ताकि तिनीहरूले चढाएको भेटी चाहिँ ग्रहण हुन सकोस्। पवित्र थोकको दोष हुन्छ। फेरि म तपाईँलाई भन्छु, एकदम राम्रो सुन्नुहोस् है। पवित्र थोकको के हो रे? दोष कसले बोकोस्? हारुनले बोकोस्। हाम्रो हरेक पवित्र थोकको नि दोष हुन्छ। फेरि म तपाईँलाई भन्छु, हाम्रो हरेक पवित्र थोकमा दोष हुन्छ। यहाँ बाइबलले भन्दैन तिमीहरूको अपवित्र थोकको दोष हारुनले बोकोस् भन्दैन, या तिमीहरूको दुष्ट कुराको दोष हारुनले बोकोस्, अशुद्ध कुराको दोष हारुनले बोकोस्, नराम्रो कुराको दोष हारुनले बोकोस् भन्दैन, तर पवित्र थोकको दोष हारुनले बोकोस्। तपाईँलाई थाहा छ, हाम्रो हरेक प्रार्थनामा नि दोष हुन्छ, हाम्रो हरेक प्रार्थनामा नि गल्ती हुन्छ, हाम्रो हरेक प्रार्थनाहरूमा नि अधर्म हुन्छ, हाम्रो हरेक प्रार्थनाहरूमा नि दुष्ट कुराहरू हुन्छ। तर सुन्नुहोस्, त्यो हामीले बोक्नु पर्दैन। त्यसको दोष कसले बोक्छ? हारुनले बोक्छ। अनि हारुन को हुनुहुन्छ? स्वर्गीय हारुन को हुनुहुन्छ? प्रभु येशू हुनुहुन्छ। जति उहाँको सोचहरू पवित्र छ, त्यस्तै हामीलाई उहाँले त्यही सोच पवित्रतामा उहाँले हामीलाई ग्रहण गर्नुभएको छ। सायद यदि हामीलाई हाम्रो सोच र हाम्रो विश्वास आधारित हामीलाई उहाँले ग्रहण गर्नुभएको भए सायद we are already finish. किनभने यो मनले कोही बेला शङ्का गर्छ, यो मनले कोही बेला छड्के सोध्छ, यो हातले के कार्य गर्छ, यो मुखले के बोल्छ। तर परमेश्वरलाई धन्यवाद, हाम्रो जति पनि चढाएको पवित्र थोकहरूको दोष नै हारुनले बोक्छ। जब तपाईँ आराधना गर्नुहुन्छ, आराधना गर्दाखेरि तपाईँ कहिले पनि आत्मा र सत्यतामा पूर्ण रूपले तपाईँले गर्नु सक्नुहुन्न। तपाईँले आफ मुखले भरभराए तापनि तर तपाईँको मन भने कतातिर उडिरहेको हुन्छ, होइन? त्यो अपवित्र कुरा हो, हो किन भन्नुहोस् त? सम्पूर्ण 100% हामी दिन सक्दैनौँ। यहाँबाट आराधना गर्नुहुन्छ तर छोरीको सम्झना आउँछ, यहाँबाट आराधना गर्नुहुन्छ छोराको सम्झना आउँछ, त्यो कुरो अपवित्र हो। तर अपवित्र थाहा छ बाइबलले के भन्छ? ती सबै दोष चाहिँ कसले बोकोस् अरे? हारुनले बोकोस्। हेर्नुहोस्, शैतानले आज विश्वासीलाई प्रार्थनाको जीवनबाट यति धेरै बाधा दिइरहेको छ। कारण किन भन्दाखेरि जब विश्वासीले प्रार्थना गर्छ नि, प्रार्थना गर्दाखेरि मन कतातिर तडपिरहेको हुन्छ, छोराछोरीको बारेमा चिन्ता गरिरहेको छ, त्यही बारेमा प्रार्थना गरिरहेको छ, त्यही बारेमा चिन्ता गरिरहेको छ। मन त यहाँ छ, मुढा यहाँ छ, तर मन भने कता गइरहेको छ। तपाईँले जब आराधना गर्नुहुन्छ, जब आराधना गर्दा आफ्नो हातहरू उचाल्नुहुन्छ, जब हात उचाल्नु हुँदाखेरि तपाईँको मन कता जान्छ? त्यसपछि शैतानले के भन्छ थाहा छ? है पाखण्डी, तँ कस्तो परमेश्वरको उपस्थितिमा आएर पनि आराधना गर्दा पनि तेरो ज्यान यहाँ छ, तेरो मुढा यहाँ छ, तेरो मन भने कहाँ छ? हेर त कति पाखण्डी। तेरो प्रार्थना परमेश्वरले सुन्नुहुन्छ, तेरो आराधना परमेश्वरले सुन्नुहुन्छ, खुरुक्कै तल हात राख। त्यसपछि हाम्रो हात तल जान्छ। यसो तिम्रो नाउँ कतिमा उच्च छ, यीशु तिम्रो नाउँ कति महान छ भनेर माथिबाट आराधना, उचाल्छु मेरो हात। वर्सिप लिडरले भनिरहेको छ, आउनुहोस् हामी सबैले हाम्रो हात उचालौँ, हामी सबैले हात उचाल्छौँ, केवल तिम्रो नाउँमा। जब तपाईँले गाइराख्नुहुन्छ, गाउँदा गाउँदा तपाईँको सोच मन कतातिर जान्छ, यस्तो आँखा हेर्नुहुन्छ, यस्तो आँखा हेर्दा अरे त्यो कस्तो मान्छे हो, हातै नउठाएको, हेट म जस्तो आत्मिक रहेन रहेछ। त्यो के हो थाहा छ? पवित्र थोकमा पनि अपवित्र तपाईँले भेटाउनु भयो, परमेश्वरले भेटाउनु भयो। तर बाइबलले के भन्छ थाहा छ? तिमीहरूको पवित्र थोकको दोष पनि कसले बोकोस्? हारूनले बोकोस्। In your best gift, in your best saying, in your best serving, there is still unnecessary things. अझै दोषहरू हुन्छ, इनिक्विटी हुन्छ, अझै अधर्मको कुराहरू हुन्छ, अनराइचियसनेस कुराहरू हुन्छ। तर तपाईँलाई थाहा छ, गड एक्सेप्ट it, परमेश्वरले स्वीकार गर्नुहुन्छ। कारण किन? त्यो पवित्र थोकको दोष चाहिँ कसले बोक्छ? हारूनले बोक्छ। अनि त्यो हारूनको हाम्रो प्रधान पुजारी येशू हुनुहुन्छ। अनि त्यसको रहस्य यो नै हो। यूहन्नाको पुस्तक तपाईँले यूहन्ना पुस्तक, नेक्स्ट हामी जाउँ, यूहन्नाको पुस्तक 16:24 तपाईँले पाउनुहुन्छ त्यो माथिल्लो तलाको रहस्य तपाईँले बुझ्नुहोस्। यहाँ हेर्नुहोस्, येशूले भन्नुभयो, अहिलेसम्म तिमीहरूले मेरो नाउँमा केही मागेको छैनौ, मागा अनि तिमीहरूले पाउनेछौ, यसरी तिमीहरूको आनन्द पूर्ण होस्। अहिलेसम्म तिमीहरूले मेरो नाममा केही मागेको छैनौ। कसको नाममा? मेरो नाममा। यहाँ हेर्नुहोस् है, म तपाईँलाई के रहस्य भन्दैछु। येशूले भन्दै हुनुहुन्छ, अहिलेसम्म तिमीहरूले मेरो नाममा केही मागेको छैनौ, अब के गर? मागा। के गर? मागा। मेरो नाममा मागा भन्नु चाहनुभएको, what is mean by in my name? मेरो नाउँमा मागा उहाँले भन्दै हुनुहुन्छ। मेरो नाउँ भनेको के हो थाहा छ कि? मेरो नाउँ भनेको प्रार्थना गर्ने, प्रार्थना गर्ने, अनि अन्तिममा येशूको ट्याग झुन्डाएर आमेन भन्ने, त्यति मात्र होइन। हामी सोच्छौँ जस उहाँको नाममा, येशूको नाममा माग्नु भनेको चाहिँ प्रार्थना गर्ने, प्रार्थना गर्ने, येशूको नाममा आमेन भन्ने, त्यति मात्र होइन प्रिय। तर थाहा छ, येशूको नाममा तपाईँले माग्नु भनेको नि तपाईँ आफै येशू भएर माग्दै हुनुहुन्छ। किनभने यदि तपाईँले कसैलाई मेरो नाममा तपाईँले पठाउनु भयो भने, उदाहरणको लागि मैले कसैलाई मेरो नाममा पठाएँ, मेरो नाममा तिमी जाऊ मैले भनेको भन्यो भने ऊ आफै आफ्नो सामर्थ्य र शक्ति र अधिकारमा ऊ जाँदैन, पास्टरको नाम, अधिकार र शक्तिमा ऊ जाँदछ। त्यसैले गर्दाखेरि येशूले भन्दै हुनुहुन्छ मेरो नाममा मागा। That means त्यो भन्नु चाहेको थाहा छ, it means Jesus himself praying for us. येशू आफैले हाम्रो निम्ति प्रार्थना गरिदिनुहुन्छ। त्यति मात्र होइन, जब येशूले प्रार्थना गर्नुहुन्छ नि, सधैँ उहाँको प्रार्थना सुनै हुन्छ अनि उहाँको प्रार्थना प्रभावकारी हुन्छ। त्यही भएर जब तपाईँले येशूको नाउँ प्रयोग गर्नुहुन्छ नि, येशूको नाउँ प्रयोग गर्नुहुँदाखेरि तपाईँ आफ्नो नाउँद्वारा तपाईँ जानुभएको होइन, येशूको नाउँद्वारा जानुभएको। जब तपाईँ येशूको नाउँ भएर तपाईँ जानुहुन्छ नि, पिताले तपाईँको प्रार्थना सुन्नुहुन्छ। सबैले भन्नुहोस् त आमेन, हालेलुया। हामी कसैको नाममा प्रार्थना गर्दैनौँ, पास्टर जोसेफको नाममा हामी प्रार्थना गर्दैनौँ या कसै म्यान अफ गडको नाममा हामी प्रार्थना गर्दैनौँ, मात्र हामी येशूको नाममा प्रार्थना गर्छौँ। कारण किन भन्दाखेरि येशूको नाममा त्यो सामर्थ्य र शक्ति छ, किनभने परमेश्वरले हामीलाई पावर अफ अटर्नी दिनुभएको छ। अनि जे कुरा हामी संसारमा हामी बाँध्छौँ नि, त्यो स्वर्गीयमा बाँधिनेछ। जे कुरा हामी संसारमा फुकाल्नेछौँ नि, त्यो कुरा स्वर्गीयमा फुकालिनेछ प्रिय। त्यस कारणले गर्दाखेरि बाँध्ने र फुकाल्ने काम पनि परमेश्वरले आज हामीलाई त्यो अधिकार उहाँले दिनुभएको छ। आमेन। येशूको नाममा प्रभु येशूले भन्दै हुनुहुन्छ, मेरो नाउँमा मागा, तिमीहरूले पाउनेछ, तिमीहरूको आनन्द पूर्ण होस्। याकुब पुस्तक तपाईँले 5मा तपाईँले पाउनुहुन्छ, त्यहाँ याकुबले के भनेको छ भने, तिमीहरू ईर्ष्या गर्छौ, तिमीहरू डाह गर्छौ, अरूको आलोचना गर्छौ, अरूको तिमीहरू खेदो गर्छौ, तिमीहरूमा छैन, कारण तिमीहरूले मागेनौ। आज किन हामी अरूलाई ईर्ष्या गर्छौँ, अरूको सेवकाई हेर्छौँ हामी ईर्ष्या गर्छौँ, अरूको जीवनलाई हेर्छौँ हामी ईर्ष्या गर्छौँ, डाह गर्छौँ, आलोचना गर्छौँ। तिमीहरूले पाउँदैनौ। जति तपाईँले डाह गर्नुहोस्, जति आलोचना गर्नुहोस्, जति अरूको कुरा काट्नुहोस् न, तपाईँ अरूलाई कुरा तपाईँले काट्दै हुनुहुन्छ, त्योभन्दा तपाईँ अझै तल हुनुहुन्छ। किनभने कुरा काट्ने मान्छे जहिले पनि तल हुन्छ। खुट्टा तान्ने मान्छे नि कहिले माथिबाट तान्दैन प्रिय, खुट्टा तान्ने मान्छे जहिले तल हुन्छ। अनि के भन्छ याकुबले? किनभने तिमीहरूले मागेनौ, तिमीले के गरेनौ? मागेनौ। प्रभु येशूले भन्नुभयो, मागा त तिमीहरूले पाउनेछौ। माग्नुहोस्, आफ्नो नाममा होइन, येशूको नाममा। जब तपाईँले येशूको नाममा माग्नुहुन्छ नि, पिताले तपाईँको निम्ति सुन्नुहुनेछ। जति पनि अर्जी बिन्ती तपाईँले चढाउनुहुन्छ नि येशूको नाममा, पिताले तपाईँको हरेक प्रार्थना उहाँले सुन्नुहुन्छ। आमेन। अनि त्यो हामी अगाडि जाउँ त, त्यही प्रस्थानको पुस्तक अगाडि जाउँ त, अगाडि प्रस्थानको पुस्तक अघिको 28मा हामी जाउँ। प्रस्थानको पुस्तक 28मा हेर्नुहोस् न, यहाँ हेर्नुहोस्, हारूनको निधारमा त्यो होस् र इजरायलले जे जति पवित्र भेटी चढाउँछन् ती पवित्र थोकको दोष हारूनले बोकोस् र निरन्तर त्यसको निधारमा रहनेछ, ती भेटीहरू परमेश्वरको सामु ग्रहण हुन सकुन्। हेर्नुहोस्, तपाईँ जब परमेश्वर भएकोमा आउनुहुन्छ नि, आउनुहुँदाखेरि सायद तपाईँले प्रार्थना गर्दाखेरि या तपाईँले सेवकाई गर्दाखेरि केही स्वार्थमा तपाईँले सेवकाई गर्नुभयो होला या गर्दै हुनुहुन्छ। क्वाइटीमा आउनुभयो, केही स्वार्थ छ होला, केही कुराहरू छ होला, सायद तपाईँले केही कुरा दिनुभयो, स्वार्थमा गर्दै हुनुहुन्छ। हरेक कुरा तपाईँले स्वार्थमा गर्दै हुनुहुन्छ भने तपाईँले गर्नुहोस्, कारण किन थाहा छ? एटलिस्ट तपाईँले परमेश्वरको सेवा गर्दै हुनुहुन्छ, एटलिस्ट परमेश्वरको तपाईँले आराधना गर्दै हुनुहुन्छ, उहाँलाई प्रार्थनामा तपाईँले माग्दै हुनुहुन्छ। जति पनि कुराहरू छ नि, जति पनि कुराहरू छ नि उहाँलाई मन नपर्ने, उहाँले सबै उहाँले निकालिदिनुहुन्छ। अनि निकालेर थाहा छ उहाँले आफ्नो कुरा लगाइदिनुहुन्छ। बुझ्नुभयो? त्यही भएर एक दिन तपाईँ परिवर्तन हुनुहुन्छ। कोही पनि जब प्रभुमा आउँछ नि, राइट मोटिभले आउँदैन, बुझ्दै हुनुहुन्छ? आत्मिकी हुन्छु, प्रभु म अगाडि बढ्छु भन्ने मोटिभले नआएको पनि हुनसक्छ, या कुनै पनि स्वार्थमा या कुनै पनि अभिलाषामा। कोही कोही केटाहरू त क्रिस्चियन केटीहरू राम्रै हुन्छ अरे हो, एउटा लप पार्नु पाए हुन्थ्यो, एउटा लप पार्नु पाए भन्दै हेर्छ अरे। ऊ रङ मोटिभले आउँछ, तर रङ मोटिभले आए तापनि जे होस् उसले आराधनाको समयमा आराधना चढाउँछ, केटी हेर्दा भए पनि। तर ऊ कहिले परिवर्तन हुन्छ त्यो थाहा हुँदैन। म पनि या तपाईँ पनि प्रभुमा आउनुहुँदा केही कुराले तपाईँ आउनुभयो होला, केही कुरा आसपासले आउनुभयो होला, तर आए तापनि जब तपाईँ आइराख्नुभयो नि, परमेश्वरले तपाईँको राम्रो कुरा सुन्नुभयो कारणले गर्दा तपाईँको नराम्रोलाई उहाँले राम्रो बनाउनु भयो। आमेन। तपाईँको नराम्रो कुरालाई अन्तिममा केटी हेर्ने केटा अन्तिममा प्रभु पायो, त्यति मात्र होइन, केटी हेर्ने केटा प्रभुले महान तरिकाले चलाउनु भयो भने तपाईँ टेस्टिमोनी सुन्नुहुन्छ। आमेन। अनि यहाँ हेर्नुहोस् त, इजरायलले चढाएको भेटी चाहिँ के हुन् अरे? परमेश्वरसँग के हुन्? ग्रहण हुन्। अब यो ग्रहण भन्ने शब्द तपाईँलाई थाहा छ, यो ग्रहण भन्ने शब्दलाई ग्रिक भाषामा यो ग्रहणलाई एक्सेप्टेड भन्छ। त्यो तपाईँले पाउनुहुन्छ जब प्रभु यीशुले लुकाको पुस्तकमा जब 4मा जब इसाईको पुस्तक उहाँले उघार्नुभयो, त्यस पछाडि तपाईँले त्यहाँ पाउनुहुन्छ, परमप्रभुको आत्मा म माथि छ, गरिबहरूलाई सुसमाचार सुनाउनुको निम्ति, कैदीहरूलाई झ्यालखानाबाट छुटाउनुको लागि, स्वतन्त्र गर्नको लागि। त्यहाँ तपाईँले पाउनुहुन्छ 19मा तपाईँले पाउनुहुन्छ परमप्रभुको प्रसन्नताको वर्ष घोषणा गर्नको लागि। यहाँ हेर्नुहोस्, परमप्रभुको प्रसन्नताको वर्ष भन्दा to proclaim the acceptable year of the Lord. यो एक्सेप्टेबल भन्ने शब्द छ नि, यसलाई ग्रिक भाषामा डिक्टोस भन्छ। के भन्छ? डिक्टोस। तर ग्रिक भाषामा यसलाई डिक्टोस भन्छ भने यसलाई हिब्रू भाषामा अर्कै अर्थ तपाईँले पाउनुहुन्छ। बुझ्नुभयो? हिब्रू भाषामा यसको अर्थ तपाईँले अर्कै पाउनुहुन्छ। तर यो डिक्टोस र यो एक्सेप्टेबल छ नि, यो चाहिँ एउटा सेम वर्ड हो, एउटै शब्द हो। हिब्रू भाषाबाट एक्सेप्टेडलाई, यो ग्रहणलाई रेडसन भन्छ। रेडसन, रेडसन भनेको फेभर हो, बुझ्नुभयो? निगाह हो। तर ग्रिक भाषामा अघि मैले भने लुकाको पुस्तक 4:19मा to proclaim the acceptable year of the Lord, त्यो एक्सेप्टेबल भन्ने शब्दलाई डिक्टोस भन्छ, which mean the blessed time when salvation and free favour of God profusely abound. The blessed time, this the most blessed time. यो एकदम धन्यको समय हो जहाँ परमेश्वरको निगाह र मुक्ति प्रशस्तसँगले हुँदछ। See the same word डिक्टोस, यो एक्सेप्टेबल भनेको, यो एक्सेप्टेड ग्रहण भनेको अघि मैले भने यो यसलाई चाहिँ हिब्रू, यसलाई यदि ग्रिक भाषामा हामीले हेर्ने हो भने यसलाई के भन्छ? रेडसनलाई डिक्टोस भन्छ। अनि डिक्टोस is most blessed time when salvation and free favor of God profusely abound. Same word favor तपाईँले पाउनुहुन्छ। सुन्नुहोस्, जब तपाईँले परमेश्वरलाई आराधना चढाउनुहुन्छ नि, तपाईँले चढाएको जति पनि नराम्रो कुराहरू छ नि, उहाँले ग्रहण गर्नुहुन्न, बुझ्दै हुनुहुन्छ? तर उहाँले यस्तो कुरा ग्रहण गर्नुहुन्छ जुन चाहिँ उहाँलाई चाहिने कुरा, त्यो उहाँले ग्रहण गर्नुहुन्छ। त्यस पछाडि तपाईँलाई के गर्नुहुन्छ थाहा छ? फेभर गर्नु, that you may be accepted, ताकि इजरायलले चढाएको पवित्र भेटी परमेश्वरले के गरून्? ग्रहण गरून्। अघि मैले फेरि भने, हाम्रो हरेक पवित्र भेटीमा दोषहरू हुन्छन्, तर ती दोषहरू परमेश्वरले स्वीकार गर्नुहुन्न। त्यस कारणले जब तपाईँ आराधना गर्नुहुन्छ नि, freely worship him, freely pray, स्वतन्त्रपूर्वक तपाईँले आराधना गर्नु, फ्रिली सर्भ, उहाँलाई सेवा गर्नुहोस्। तपाईँको मोटिभ डिफ्रेन्ट भए तापनि, सायद तपाईँको कुनै पनि स्वार्थ या कुनै छली कुराहरू छ भने कम टु गड बोल्डली, परमेश्वर भएकोमा निर्धक्कसँगले आउनुहोस्। जस्तो सुकै प्रार्थना भए पनि आफ्नो मुखहरू खोलेर परमेश्वरलाई आफ्नो हातहरू उचालेर हृदयबाट, मुटुबाट, यति मात्रै हो। शब्द सायद नपुग्ला, भनेको कुरा सायद तपाईँलाई एक्ज्याक्टली भन्नु चाहेको कुरा सायद नपुग्ला, तर हृदयबाट दिल से बोल्नुहोस्, भित्रबाट तपाईँले बोल्नुहोस्। सायद तपाईँको होला प्रार्थना, मेरो प्रार्थना त हाम्रो आमा अगुवा जस्तो रेफो फोखो रा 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 ओ रा सेखो रा रा येशूको नाममा बाँध्ने र फुकाल्ने वचन सँगसँगै उहाँले प्रार्थना गर्नुहुन्छ, तर मेरो भने छैन। तर सुन्नुहोस्, हृदयबाट तपाईँले प्रार्थना गर्नुहोस्। जति तपाईँले हृदयबाट तपाईँले प्रार्थना गर्नुहोस्, जति तपाईँले हृदयबाट तपाईँले प्रार्थना गर्नुहुन्छ, परमेश्वरले हरेक तपाईँको प्रार्थनाको जवाफ उहाँले दिनुहुन्छ। आमेन, हालेलुया। तपाईँलाई उहाँले स्वीकार गर्नुहुन्छ, उहाँले तपाईँलाई फेभर गर्नु। हामी स्वीकार भन्ने बित्तिकै जस्ट एक्सेप्ट मात्रै त्यो होइन, उहाँले फेभर गर्नुहुन्छ। चाहिएको हामीलाई परमेश्वरको निगाह हो प्रिय। योसेफलाई परमेश्वरले निगाह गर्नुभयो। He was increase in God's favor. एकदम परमेश्वरको निगाहमा वृद्धि भयो अनि उसको फलिफाप भयो र देशमा उसको उन्नति भयो। हाम्रो जीवनमा पनि यदि फलिफाप र उन्नति हुनु छ भने, प्रगति हुनु छ भने, हाम्रो सफलता हुनु छ भने प्रिय, हामीलाई परमेश्वरको निगाह चाहिन्छ। अनि त्यो निगाह कसरी आउँछ थाहा छ? तपाईँले चढाएको पवित्र थोकको दोष छ, उहाँले बोक्नुहुन्छ, उहाँको मिठो कुरा उहाँले थपिदिनुहुन्छ। म तपाईँलाई एउटा पुरानो नियमबाट भन्न चाहन्छु, लेबीको पुस्तक। लेबीको पुस्तकमा तपाईँले तीनवटा बलिदानहरू पाउनुहुन्छ। एउटा बुलक, अनि अर्को तपाईँले ल्याम्प, एन्ड तपाईँले बर्ड्स तपाईँले पाउनुहुन्छ। तीन प्रकारको बलिदान छ, एउटा गोरुको, अनि अर्को भेडाको, अनि अर्को तपाईँले पक्षीको तपाईँले पाउनुहुन्छ। यी तीन बलिदानहरू छ, जुन बलिदान चाहिँ अहिले नयाँ नियममा हामीले हेऱ्यौँ भने हामीले के पाउँछौँ भने, नयाँ नियममा हामीले हेऱ्यौँ भने यसमा चाहिँ तपाईँले हेर्नुभयो भने गोरुको धेरै रगत हुन्छ तुलनामा तपाईँले थुमाको भन्दा, तपाईँले पक्षीको भन्दा तपाईँले थुमामा तपाईँले रगत धेरै पाउनुहुन्छ। यो चाहिँ के भन्दाखेरि जति हामीसँग रेभुलेसन धेरै छ नि येशूको रगतको बारेमा, त्यति नै हामी परमेश्वरलाई बलिदान चढाउन सक्छौँ, हामीले आराधना र प्रार्थना गर्न सक्छौँ। तर तपाईँले एउटा पक्षीको बारेमा तपाईँले लेबीको पुस्तक 1 को तपाईँले 16-17 पाउनुहुन्छ। तर त्यो समयमा के थियो भने गोरु चाहिँ कसले, बुलक साइज चाहिँ कसले परमेश्वरलाई बलिदान भेटी चढाउँथ्यो भने जो चाहिँ धनी वर्ग छ, धनी वर्गले चाहिँ गोरु चढाउँथ्यो। अनि तपाईँले ल्याम्प चाहिँ कसले चढाउँथ्यो, थुमा कसले चढाउँथ्यो, जो चाहिँ मध्यम वर्ग छ नि उनीहरूले मिडल इन्कम भएकोले चाहिँ भेडा चढाउँथ्यो। अनि जो चाहिँ गरिब छ नि उसले चाहिँ डोभ अर पिजन या ढुकुर या परेवा चढाउँथ्यो। यसको बारेमा रहस्य म तपाईँलाई पछि बताउन चाहन्छु, तर यो चाहिँ it is a size of revelation. हामीसँग रेभुलेसन साइज कति छ, कि बुलक साइज रेभुलेसन छ कि ल्याम्प साइज रेभुलेसन छ कि बर्ड साइज रेभुलेसन छ? जति हामीसँग प्रभुको रेभुलेसन छ नि त्यति हाम्रो हातहरू बढ्छ, त्यति नै प्रभुको निम्ति हामी सेवा गर्ने, प्रार्थना गर्ने, आत्मिक कुराहरूमा त्यति नै हामी वृद्धि हुन सक्छौँ। यहाँ तपाईँले सरी लेबी, सरी मैले प्रश्न भन्दैछु है, लेबीको पुस्तक 1:16-17, त्यसले त्यसका माल समेतका घसेउटी झिकेर वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा फ्याँकोस्। त्यसले त्यसलाई नटुक्राइकन पखेटाको बीचबाट फोरोस्। पुजारीले वेदीमा भएको आगोमाथि दाउरामा त्यो जलाउन्। त्यो परमेश्वरलाई मनपर्ने मिठो बास्ना आगोद्वारा चढाइएको बलि अर्थात् होम बलि होस्। यहाँ हेर्नुहोस् त, सबैले भन्नुहोस् त, घसेउटा भन्नुहोस् त, सबैले भन्नुहोस् न, घसेउटा। अस्ति मैले घरको सबै घसेउटा सोरेर फालिदिएँ। घसेउटा भने के थाहा छ? काम नलाग्ने। काम नलाग्ने कुरो चाहिँ कहाँ फालिदियोस् अरे? वेदीको पूर्वपट्टि खरानी रहने ठाउँमा। जब मोसाको वासस्थानमा तपाईँ प्रवेश गर्नुहुन्छ, जहाँ चाहिँ सूर्य उदयको ठाउँ, सनसाइनबाट जब तपाईँ प्रवेश गर्नुहुन्छ नि, प्रवेश गर्नु बित्तिकै तपाईँले त्यहाँ पाउनुहुन्छ। त्यहाँ के पाउनुहुन्छ भन्दाखेरि त्यहाँनिर खरानी तपाईँले पाउनुहुन्छ। यो खरानी भने के थाहा छ? खरानी, what is mean ashes? It speak the finish work of Jesus. यो चाहिँ येशूले सिद्धाउनु भएको काम। अनि जति पनि तपाईँको अधर्म र पाप छ नि, it is finish.
बुझ्नुभयो? त्यही भएर जब परमेश्वरको सिंहासनको अगाडि आउनु हुँदाखेरि कहिले पनि हामी सिन कन्सियसमा आउनु हुँदैन, जहिले राइचियसनेस कन्सियसमा आउनुपर्छ। अनि राइचियसनेस कन्सियस भनेको के हो? राइट स्ट्यान्डिङ बिफोर गड, परमेश्वरको अगाडि निर्धक्क भएर खडा हुनु। तर यदि म पापी छु भनेर आउनुभयो भने थाहा छ तपाईँ रङ गेटबाट प्रवेश गर्दै हुनुहुन्छ। अनि आज धेरै हामी सुन्छौँ वर्सिप लिडरले आउनुहोस्, हाम्रो केही पाप अधर्म छ भने हामी पापहरू सबै स्वीकार गरौँ, अनि सम्झिनुहोस्, अनि सम्झिन्छ, भ्याउँदैन, भाव बिर्से भन्छ, हप्ताभरिमा छड्के पड्के के के सोचेको थियो, फुलमाया कता के के सोचेको थियो, त्यो सोचापै आउँदैन। अनि इमोसन हुन्छ, त्यत्तिकै भावनामा आउँछ, बरुभन्दा रुइदिन्छु भनेर रुइदिन्छ। तर जब तपाईँ परमेश्वरको अगाडि जब प्रवेश गर्नुहुन्छ नि, पूर्वद्वारमा भनेको इस्ट गेटमा जब तपाईँ प्रवेश गर्नुहुन्छ नि, प्रवेश गर्दाखेरि परमेश्वरको द्वारमा पाप स्वीकार गर्दै भन्दैन, प्रशंसा गर्दै उहाँको चोकभित्र प्रवेश गरेर हाँस्दै आओ, रमाउँदा। यो किन तपाईँ हाँस्ने? किनभने मेरो सबै पाप क्षमा भएको छ, म क्षमा पाएको व्यक्ति हो। आमेन। म पापी होइन, परमेश्वरको पवित्रता र साँचो पवित्रता धार्मिकता सृष्टि गरिएको मानिस हौँ। आमेन, हालेलुया। परमेश्वरले मलाई ग्रहण गर्नुभएको मानिस, उहाँको आँखाको नानीको मानिस, उहाँले हामीलाई स्वीकार गरेको मानिस, हृदयको मानिस। आमेन, हालेलुया। हृदय अनुसारको मानिस हामी हौँ। अनि सबै जति पनि हाम्रो पापहरू छ नि, ती चाहिँ के हो? घसेउटा हो। यहाँ सुन्नुहोस्, जब त्यो सबै घसेटाहरू त्यो फाकिन्छ नि त्यो खरानी रहने ठाउँमा, त्यस पछाडि तपाईँले हेर्नुहोस् परमप्रभुलाई मनपर्ने त्यो मिठो बास्ना, sweet aroma to the Lord. हेर्नुहोस् है, परमेश्वरको निम्ति अरू जति पनि भेटी छ नि, यहाँ सुन्नुहोस्, एकजना पापी मान्छेले, फर इक्जाम्पल, एकजना पापी मान्छेले भेटी ल्यायो, बलिदान ल्यायो, तर ती बलिदानमा पनि के रहेछ भन्दाखेरि घसेउटा रहेछ। अनि ती घसेउटा चाहिँ के गर्यो? प्रधान पुजारीले के गरिदियो? फालिदियो। अनि फालिदिए पछाडि उसले के गर्यो? परमेश्वरलाई मनपर्ने जति पनि कुराहरू छ नि चढाइदियो। अनि चढाइदिए पछाडि त्यो मिठो बास्ना, परमेश्वरलाई मनपर्ने मिठो बास्ना परमेश्वरसँग पुग्यो। म तपाईँलाई एउटा रहस्य भन्न चाहन्छु प्रिय, जब तपाईँले प्रार्थना गर्नुहुन्छ नि, सायद तपाईँले स्वार्थमा प्रार्थना गर्नुहोस्, या तपाईँको अशुद्धतामा प्रार्थना गर्नुहोस्, या तपाईँको कुनै पनि रङ मोटिभ राखेर प्रार्थना गर्नुहोस्, तपाईँको प्रार्थनामा अधर्म दोष भेटाए तापनि थाहा छ परमेश्वरले त्यो कुरालाई घसेउटा सम्झी उहाँले फालिदिनुहुन्छ। बुझ्नुभयो? अनि उहाँले के गर्नुहुन्छ थाहा छ? उहाँले उहाँको आफ्नो सुन्दरतालाई, अनुग्रहलाई, कृपालाई, निगाहलाई उहाँले थपिदिनुहुन्छ। तपाईँको जति अन्नेसेसरी कुराहरू छ नि, उहाँले सबै कुरा फालिदिनुहुन्छ। He reject it and he adds his perfume, his flavor, amen, and his grace. Not only that, his beauty, everything उहाँले एड गरेर परमेश्वर सामु उहाँले चढाइदिनुहुन्छ। अनि जब परमेश्वर सामु तपाईँको प्रार्थना उहाँमा पुग्छ नि, परमेश्वरको त्यो अगाडि सिंहासनमा मिठो बास्ना पुग्छ। अनि जब परमेश्वर अगाडि मिठो बास्ना पुग्छ, परमेश्वर खुसी हुनुहुन्छ। त्यसपछि उहाँले स्वर्गदूतलाई आज्ञा गर्नुहुन्छ, जति पनि तपाईँले गरेको प्रार्थनाको उत्तर तपाईँले पाउनुहुन्छ। सबैले भन्नुहोस् न आमेन। Isn't that wonderful? I am so happy. यो कुराले मलाई एकदम, it encourages me, यसले मलाई यति इन्करेज गर्छ नि, यति मलाई उत्साह र प्रोत्साहन दिन्छ नि। प्रभु, मैले जस्तै गरेको हृदयबाट यदि मैले साँच्चै तपाईँलाई गरेको छु भने, मेरो जस्तै कुराहरू भए तापनि, तर तपाईँले त्यो नराम्रो कुरालाई सबै फालेर तपाईँको राम्रो सुन्दरतालाई तपाईँले थपेर परमेश्वर भएकोमा तपाईँले दिनुहुन्छ। किनभने हिब्रूको पुस्तक 13:15 तपाईँले पाउनुहुन्छ, परमेश्वरद्वारा येशूलाई निरन्तर प्रशंसाको बलि चढाऊ। हेर्नुहोस् त, को द्वारा? परमेश्वरलाई येशूद्वारा प्रशंसाको निरन्तर बलि चढाऊ। परमेश्वरलाई येशूद्वारा निरन्तर प्रार्थनाको बलि उहाँलाई चढाऊ। आमेन। अनि हाम्रो सबै प्रार्थना डाइरेक्ट परमेश्वर भएकोमा जाँदैन, किनभने बिचमा मध्यस्थकर्ता हुनुहुन्छ, येशू हुनुहुन्छ। जति पनि हाम्रो नराम्रो कुरा उहाँले संसारमा फालिदिनुहुन्छ, जति पनि राम्रो कुरा हामीले बोलेको प्लस नपुगेको कुरा उहाँले थपेर, हृदयको कुरा उहाँले जाँचेर जान्नु भएर परमेश्वर भएकोमा एउटा मिठो बास्ना उहाँ भएकोमा पुऱ्याउनुहुन्छ। अनि जब परमेश्वरको नाकमा त्यो सुवासना आउँछ नि, त्यस पछाडि उहाँले हाम्रो प्रार्थनालाई स्वीकार गर्नुहुन्छ। आमेन। सो प्रार्थना गर्नुहोस् परमेश्वरसँग ढुक्कसँगले, प्रभु म धन्यवाद दिन्छु तपाईँलाई। फेर बाठेरे खोपासै र बाबा लाबा सेथेरे बा खो महाठे रि आशा रबो। तपाईँले अन्य भाषामा प्रार्थना गर्नुहोस्, आफ्नो भाषामा तपाईँले प्रार्थना गर्नुहोस्। लर्ड प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँले यसरी प्रार्थना गर्नुहोस्।
हालेलुया। आफ्नो सफलताको लागि प्रार्थना गर्नुहोस्, परिवारको सफलता त्यति मात्र होइन, एकले अर्काको निम्ति प्रार्थना गर्नुहोस्, निको हुनलाई एकले अर्काको निम्ति प्रार्थना गर्नुहोस्। जब आयुबले आफ्नो मित्रहरूको लागि प्रार्थना गर्यो नि, त्यस पछाडि परमेश्वरले आफ्नो सुदिनहरू फर्काइदिनु भयो। त्यही भएर हामीले एकले अर्काको प्रार्थना गरौँ। तपाईँको जीवनमा मैले एकजना भाइले मलाई कहिले पनि भनेन, उसको प्रब्लम छ, थाहा छ, गर्भ आजसम्म बसेको छैन, बिहा भएको धेरै वर्ष भयो, तर उसले मलाई कहिले पनि आएर बताएन मेरो लागि प्रार्थना गरिदिनु ताकि मेरो गर्भ बसोस् भनेर। एकले अर्काले हामीले स्वीकार गर्नुपर्छ, प्रार्थनाको लागि स्वीकार, एकले अर्कालाई निको हुन लागि, एकले अर्कालाई छुटकारा हुनको लागि, एकले अर्कालाई समाधान हुनको लागि, एकले अर्कालाई सफलता हुनुको लागि हामीले प्रार्थना गर्नुपर्छ। तपाईँको जीवनमा समस्या के छ, एक्लै युद्ध नगर्नुहोस्, हामी पनि तपाईँको साथमा छौँ। हामीलाई बताउनुहोस्, तपाईँको प्रार्थना हामी गर्नेछौँ। त्यही भएर म तपाईँलाई दैनिक रूपमा तपाईँको इमर्जेन्सी के छ प्रार्थना सबैभन्दा व्यक्तिगत रूपमा मैले उच्चारण गरेर प्रार्थना गर्नु छ भने आएर मलाई भन्नुहोस्, म तपाईँको निम्ति युद्ध गर्छु, म तपाईँको निम्ति प्रार्थना गर्छु। मिलेर हामी प्रार्थना गरौँ, किनभने 2 या 3 जनाको जब प्रार्थना हामी गर्छौँ, कर्पोरेट एनोइन्टिङ सो स्ट्रङ हुन्छ, सो स्ट्रङ। जब सबै मण्डली मिलेर जब हामी प्रार्थना गर्छौँ, it's become so powerful, एकदम शक्तिशाली हुन्छ। आमेन। स्वीकार गरौँ आफ्नो गल्तीलाई, स्वीकार गरौँ आफ्नो जति पनि समस्याहरू छ, सफलताको निम्ति आउँ हामी मिलेर प्रार्थना गरौँ। जसरी आब्रामको नोकरले प्रार्थना गर्यो, प्रभु मलाई सफलता दिनुहोस् भनेर जब उसले प्रार्थना गर्यो नि, उसको मालिकको निम्ति असल, मालिकको निम्ति मालिकनी रेबेका असल पाएको छ प्रिय। त्यही भएर हामीले प्रार्थना गरौँ। हामी याबेस जस्तो हामीले प्रार्थना गरौँ। याबेस भनेको एकदम दुखी दीन मान्छे, उसले प्रार्थना गर्यो, प्रभु मलाई तपाईँले उछाल्नुहोस्, मेरो दिनहरू तपाईँले नराम्रो दिनहरू हटाइदिनुहोस्, मलाई सफलता दिनुहोस्। जब याबेसले प्रार्थना गर्यो नि, परमेश्वरले भन्नु भएन तँ स्वार्थी प्रार्थना आफ्नो उन्नतिको लागि प्रार्थना गर्छस् भन्नु भएन, तर परमेश्वरले भन्नुभयो, तिम्रो जति पनि दाजुभाइहरू भन्दा तिमी मानका छौ, you are so honourable among your brothers, तिमी यति आदरको योग्यको छौ नि तिमीहरूको अरूभन्दा। जब परमेश्वरले आफ्नो वेदनाहरू चाहेको कुरा परमेश्वरसँग माग्छौ नि, परमेश्वरले स्वार्थी भन्नुहुन्न, तपाईँलाई आदर गर्नुहुन्छ। आमेन। Praise the Lord. जे कुरा छ परमेश्वरलाई भनौँ, समस्या छ परमेश्वरलाई भनौँ, जे कुरा छ परमेश्वरलाई भनौँ। आमेन, हालेलुया। तपाईँको जस्तै जीवनमा कुराहरू छ परमेश्वरलाई भनौँ। Praise the Lord, hallelujah. मान्छेलाई हामी नभनौँ, कसलाई भनौँ? परमेश्वरलाई भनौँ। कसलाई भनौँ? परमेश्वरलाई। जब हामी परमेश्वरलाई भन्छौँ नि, उहाँले हाम्रो कुराहरू सुन्नुहुन्छ। कतिचोटि हामी मान्छेले मान्छेको कुरा भन्छौँ, चित्त बुझाउनको लागि या दुःख मेट्नको लागि मान्छेले हामी मान्छेको बिचमा हामी कुरा गर्छौँ, झन् हामी दुःख पाउँछौँ। तर सुन्नुहोस्, हामीले हाम्रो सबै कुरा हामीले परमेश्वरलाई भनौँ। आमेन। अनि जति पनि हाम्रो नराम्रो कुराहरू छ, जति पनि हाम्रो दोषहरू छ, जति हाम्रो छलहरू छ पवित्र भेटीमा, जति हाम्रो अधर्महरू छ, जति हाम्रो स्वार्थ छ हाम्रो प्रार्थनामा, ती सबै उहाँले घसेउटा सम्झी माल समेत उहाँले फाँकिदिनुहुन्छ। कहाँ भन्दाखेरि खरानीको ठाउँमा, जहाँ चाहिँ अस्तित्व नभएको ठाउँमा उहाँले फालिदिनुहुन्छ। तर उहाँको सुन्दरताले हाम्रो जीवनलाई उहाँले ढाक्नुहुन्छ। Isn't that God wonderful? Amen. उहाँ कति सुन्दर हुनुहुन्छ। अनि त्यस कारणले आउनुहोस्, हामी बोल्डली प्रार्थना गरौँ। परमेश्वरको सिंहासन अनुग्रहको सिंहासन छ, हामी उहाँ भएकोमा छौँ जहाँ हामी कृपा र हामी अनुग्रह प्राप्त गर्न सक्छौँ। अब परमेश्वरबाट हामी नभागौँ, हाम्रो हृदयमा जे छ हामी परमेश्वरलाई भनौँ। सायद कुन कुराले तपाईँलाई अझै पनि फेस गर्नु सक्नुभएको छैन, कुन कुराले अझै परमेश्वर भएकोमा तपाईँ जान सक्नुभएको छैन, या खुवाइले पियाइले या हेराइले नराम्रो कुराले या सङ्गतले परमेश्वरलाई भन्नुहोस् साधारण हृदयले, प्रभु यो कुरा म गर्न सक्दिनँ, यो कुरा म गर्न सक्दिनँ प्रभु, तपाईँ गर्न सक्नुहुन्छ। जब तपाईँ आफूमा दुर्बल भेट्नुहुन्छ नि, परमेश्वरमा तपाईँ शक्तिशाली भेट्नुहुन्छ। आमेन। किनभने दुर्बलले सधैँ प्रार्थना गर्छ, शक्तिशालीले प्रार्थना गर्नु पर्दैन। हामी सबै ख्रिस्टमा हामी दुर्बल छौँ। जब हामी उहाँमा दुर्बल भेटाइन्छौँ नि, उहाँमा हामी शक्तिशाली भेटाइनेछौँ। आमेन, हालेलुया। सो संसारमा nothing happen in this earth unless somebody's prayer. तपाईँको जीवनमा के कुरा भएको छ नि, सफलता कुरा भएको छ, गर्भ बसेको छ, तपाईँको जीवनमा शान्ति आनन्द छ नि, समबडी is after you, कोही मान्छे तपाईँको पछि या अघि छ प्रार्थनाको लागि। अनि मण्डली, म तपाईँलाई भन्छु, तपाईँको लागि दिनरात म सधैँ प्रार्थना गर्छु। Why you are still safe, यति सेक्योर हुनुहुन्छ, शान्ति आनन्द, because there is somebody. कसै छ प्रार्थना गर्ने? दिनमा 2 घन्टा परमेश्वरसँग म प्रार्थना गर्छु, समय बिताउँछु, तपाईँको सम्झना आउँछ, म प्रार्थना गर्छु। आमेन, हालेलुया, हालेलुया। आउनुहोस् न, हामी प्रभुलाई ठुलो ताली हामी धन्यवाद दिन्छौँ। Thank you Jesus, hallelujah, praise the Lord, praise the Lord, praise the Lord, praise the Lord.